सम्मान सबभन्दा ठुलो कुरो छ फ्रेन्ड्स। हामीले सिन्को भाँच्न नपरोस्, तर मान्छेले सम्मान गर्दै हुन्थ्यो। यो त अचम्म विकास भएको छ यो दुनियाँमा कि आत्मसम्मान चाहिँ नभई भएको छैन। तर फ्रेन्ड्स, म अहिले पनि तपाईँलाई भन्छु, तपाईँले यहाँ लगाइरहेको जुन खादा छ नि, 20वटा, 30वटा, 15वटा, तपाईँसँग यो चिज यहाँ सेट होस् कि यो खादा मेरो कहिलेसम्म रहन्छ, यसको भ्यालु के हो, एउटा खादाको कति ठुलो भ्यालु हुन्छ फ्रेन्ड्स। जब तपाईँले 20औं खादा लगाइरहनु भएको छ, what is the meaning, यसको भ्यालु के हो? यो तपाईँको रेस्पोन्सिबिलिटी बढ्यो फ्रेन्ड्स, तपाईँको जीवनमा एउटा दायित्व बढ्यो कि तपाईँ आउनै हुँदैन थियो कि खादा लाउनै हुँदैन थियो। जब लगाइसकेपछि तपाईँको जीवनमा एउटा डिफ्रेन्ट एउटा तपाईँको दायित्व, उत्तरदायित्व थपियो, नयाँ उत्तरदायित्व थपियो जुन तपाईँसँग हिजो थिएन। त्यसकारण कि तपाईँ यसरी यति धेरै खादा नलगाउनुहोस्, कि तपाईँ यो खादाको अपमान गरेर डिएक्सन छोडेर नजानुहोस् फ्रेन्ड्स। तपाईँले यो कुरा पहिला सोच्ने हो। डिएक्सनमा आउनुभन्दा पहिला 7 पटक सोच्नुहोस्। जो नयाँ हुनुहुन्छ, तपाईँको ल्याउने स्पोन्सरले अहिले भर्खर फर्म भर्न लगाउनु भयो भने पनि प्लिज भर्नु जरुरत छैन। 7 पटक सोच्नुहोस्, तर सोचिसकेपछि कहिले पनि नछोड्नुहोस् फ्रेन्ड्स। संसारका सबै चिज हाल्ने समान बक्स सबैलाई दिएको छ, सबै चिज हालिदिनुहोस्, फुर्सदले घुम्न दिनुहोस्। त्यहाँ घरमा आमाले मही पार्दा मदनीले जसरी दही घुमाएर घिउ निकाल्छ नि, त्यसलाई घिउ निक्लिन दिनुहोस्। यदि घिउ निस्किने छाँट लाग्यो भने सही गर्नुहोस् त्यो फर्ममा फ्रेन्ड्स। त्यहाँ तपाईँले घिउ देख्नु भएन, घिउ बन्ने छाँट भएन, जाडो महिनाको दहीको घिउै बन्दैन, थाहा छ होला तपाईँहरूलाई होइन? यदि त्यस्तो जाडो महिनाको दही जस्तो हुन गयो भने छोडिदिनुहोस् फ्रेन्ड्स। दुनियाँमा डिएक्सन बाहेक पनि संसार छ। हिजो डिएक्सन नहुँदा पनि हामी बाँचेकै थियौँ, तर फरक यो हो कि डिएक्सनमा जसरी बाँच्न सकिन्छ त्यो दुनियाँमा कहीँ पनि बाँच्न सकिन्छ। त्यसकारण म यो स्टेजमा छु र तपाईँ यो हलमा हुनुहुन्छ फ्रेन्ड्स। म धेरै तपाईँलाई सिकाउन आइरहेको छैन, तपाईँले धेरै अपेक्षा नगर्नुहोस्। लाइफमा आफूले आफूलाई पढ्ने हो, दुनियाँबाट धेरै कुरा पाइँदैन फ्रेन्ड्स। तपाईँलाई भ्रम हो त्यो पाइन्छ भन्ने कुरा। सब चिज तपाईँ आफैलाई सोध्नुहोस्, सबै क्वेसन आफैलाई सोध्नुहोस् र उत्तर आफैबाट कोसिस गर्नुहोस्। दुनियाँले तपाईँलाई दिएको उत्तर त्यो भ्रम हो, त्यो सत्य हुन पनि सक्छ नहुन पनि सक्छ। म डिएक्सनको ट्रिपल डायमन्ड, तपाईँलाई मैले भ्रममा राख्न सक्दा न मलाई नाफा पो हुन्छ कि? मलाई धेरै क्वेसन गर्न आवश्यक छैन फ्रेन्ड्स, एउटै क्वेसन गर्नुहोस्, तपाईँ आज मलेसियामा किन हुनुहुन्छ? कारण के पर्यो तपाईँ नेपालमा बस्न सक्नु भएन? किन मलेसियामा? अरू छन् त नेपालमा, हामी पनि त्यही छौँ, तपाईँ किन मलेसियामा हुनुहुन्छ? एकचोटि आफूलाई सोध्नुहोस्। म कति सालदेखि मलेसियामा छु त्यो पनि सोध्नुहोस्। 20 वर्ष, 15 वर्ष, 12 वर्ष, 8 वर्ष, 5 वर्ष, 5 महिना, जो 5 महिना मात्रै हुनुभएको छ नि, तपाईँ फेरि पनि भ्रममा नहुनुहोस्। सायद तपाईँको अर्को 5, अर्को 5, अर्को 5 त्यो बिस्तारै थपिँदै जानेछ स्क्वायर हुँदै। त्यसकारण पहिला आफैलाई सोध्नुहोस्, म किन आएको थिएँ, के भनेर आएको थिएँ, कति वर्षको लागि आएको थिएँ र कति वर्ष म बसिरहेको छु र अब कति वर्ष बस्नेवाला छु। यसको उत्तर तपाईँ आफैले दिन सक्नुभयो भने, किन यो त तपाईँमा निहित छ, तपाईँले चाहने कुरा हो, त्यो अरूले चाहिदिएर तपाईँको यात्रा छोटो र लामो हुने होइन, त्यो तपाईँले चाहँदा हुने चिज हो। यदि यसको उत्तर तपाईँले पाउनुभयो भने सायद तपाईँ डिएक्सनमा सक्सेस हुनुहुन्छ फ्रेन्ड्स। कि म किन यहाँ थिएँ, किन यहाँ छु र किन यहाँ हुनेछु र कति समय हुनेछु भन्ने उत्तर पाउनु भने तपाईँ सक्सेस हुनु। कि मान्छे आज पनि जीवनमा आफैमा अनुत्तरित छ। अन्त कहीँ उत्तर खोज्नु पर्दैन फ्रेन्ड्स, आफैलाई सोध्नुहोस् र आफैले उत्तर दिनुहोस्, आफूले आफूलाई सम्झाउनुहोस्। हेर्नुहोस्, म तपाईँलाई मेरो हिस्ट्री, म तपाईँलाई आजको कुरा गर्दिनँ, म हिजोको कुरा गर्छु। तपाईँले त्यही हिजोको हेरिरहनु भएको छ। म सबैभन्दा बढी परिवारलाई माया गर्ने मान्छे, मलाई परिवारसँग 2-4 दिन छुट्ने कुरा पनि म एकदमै भावुक मान्छे र मेरो भोइसमा पनि बढी भावना नै हुन्छ। तपाईँले हेर्नु भएको त्यो फुच्चे सेतो टी सर्ट लगाएको त्यो लिहुरे, मलाई एउटा अस्ति सोध्दै हुनुहुन्थ्यो पेनाङमा, अशोक सर आउनु भएको छ भने चाहिँ कतै देखिँदैन। उसले त के ठानेछ भने त्यही भिडियोमा देखेको सेतो सर्ट लगाएको त्यो यत्रो लिहुरे अशोक सर खोजिरहेको छ, त्यो त हुँदैन। अनि उहाँले ए हजुर हो ल सर हजुर पख्नुहोस्, तपाईँको उत्तर म स्टेजमा गरिदिन्छु, हाम्रो जगन सर यहीँ हुनुहुन्छ। मैले सबैको अगाडि उत्तर दिएँ, त्यही दुब्लो पातलो बन्न, त्यही रोगी बन्न, त्यही लुते बन्न, ख्याउटे बन्न, केही पनि नभएको बन्न, जिन बन्नलाई डिएक्सन आएर फ्रेन्ड्स, म तपाईँ त्यस्तै अशोक खोजिरहनुहुन्छ। यहाँ त जीवनको सबै क्षेत्र, स्वास्थ्यको क्षेत्र, आर्थिक क्षेत्र, खुसीको क्षेत्र, अरू थुप्रै मनोरञ्जनको क्षेत्र, सबै चिज अलि मोटाउँछ कि भनेर लोभ लागेर पो आएको त। त्यसकारण म आज यहाँ छु फ्रेन्ड्स। त्यसकारण जीवनमा सबै क्वेसनको उत्तर आफैलाई खोज्नुहोस्। हरेक मान्छेले सपना बोकेर आएको छ। मैले हिजो बेलुका पनि भने, धेरै साथीहरू रातभरि सुत्नु भएको छैन। तपाईँले एउटै सपना बोक्नु भएको छ, घर बनाउने। मलाई त सरम लागेर आउँछ फ्रेन्ड्स। एकचोटि तपाईँ सोच्नुहोस्, घर त हाम्रो बाउले पनि बनाएको थियो फ्रेन्ड्स। हामी जङ्गलमा बारीको पाटामा सुतेर कोही आएको छौँ यहाँ? छैन। घर हाम्रो हिजो बाउले पनि बनाएको थिए। भलै तपाईँले सोचेको जस्तो सिमन्टी दलेनन् होला, फरक यति हो। तपाईँलाई काखमा राखेर सानो तोते बालकदेखि लक्क जवान हुने बेलासम्म, तपाईँको पासपोर्ट नबन्ने बेलासम्म बाउ आमाले, आफ्नै बुवा आमाले केयर गरेर आफ्नै हातले बनाएको खुवाएर कतै छिस्रिक्क घुनपुत्ला लाग्छ कि भनेर स्याहारेर हुर्काएको छोरो तपाईँ र म। उनले कहिले परिवार छोड्नु परेन त्यो एउटा घर बनाउन, उनले कहिले परिवार छोड्न परेन हामीलाई स्कुल पढाउन, उनले कहिले परिवार छोड्नु परेन हामीलाई दुई साग खुवाउन र हाम्रो दुख बिमारमा उपचार गर्न उनले कहिले परिवार छोडेनन् फ्रेन्ड्स। तर त्यति नै काम गर्न, त्यही बराबरको सपना पुरा गर्न आज हामी सब छोडेर कुहीँ कुहीँ रोएर यहाँ आइरहेको छौँ फ्रेन्ड्स। तपाईँहरूमध्ये माघे सङ्क्रान्तिको सेलरोटी आमाले पकाएको कतिजनाले खानुभयो? खानु भएन? ए, कति मिठो सेलरोटी बनाउनु भयो। त्यो ओदालको खोटो धेरै हाल्नुभएछ क्या, फुलेर यत्रो यत्रो भएको। कम्तीमा फ्रेन्ड्स फेसबुकमा त हेर्नुभयो होला नि, अगाउनु भएन? भएन है। हेर्नुहोस्, यस्तो माघे सङ्क्रान्ति होइन फ्रेन्ड्स, पुरै जिन्दगीको माघे सङ्क्रान्ति उत्रिसक्यो हाम्रो। हजारौँ दर्जनौँ बिसौँ दसौँ दसैँ तिहार खुसी सबै लुटिसक्यो फ्रेन्ड्स। हाम्रो लाइफमा केही पनि बाँकी छैन, केही छैन। जीवन आजको दिन अब तपाईँको लाइफमा फर्केर कहिले पनि आउँदैन। सायद तपाईँ तपाईँको परिवार आमासँग आज हुनुहुन्थ्यो भने त्यो दोहोऱ्याएर कहिले पनि आउँदैन। सबै लुटिसक्यो। हामीलाई के थाहा छैन कि म लुटिरहेको छु। मैले हिजो बेलुका एउटा सानो कथा भनेको थिएँ फ्रेन्ड्स, म सुरुवात त्यहीँबाट गर्छु। हिटलरले एउटा कुखुरा नङ्ग्याएको कथा तपाईँले अलिकति सुन्न आवश्यकता छ। हाम्रो स्वभाव जहिले पनि चाकडी गर्ने भयो, हामीमा विवेक पलाउँदै नपलाउने भयो, हामी सपना देख्ने हुँदै नहुने भयौँ, हामी आफ्नो काम गर्न नरुचाउने र अर्काको मात्रै काम गर्ने भयो फ्रेन्ड्स। एउटा भाले हिटलरले स्टेजमा लगेर सारा सांसदहरूलाई देखाएर संसदीय व्यवस्था भनेको यस्तो हुन्छ भनेर उसले पढाउन लागिरहेको थियो संसदहरूलाई। तिमीले यस्तो गर्न जान्यौ भने मात्रै यो व्यवस्था सफल हुन्छ भनेर सिकाउँदै थियो। एक एक गरेर भालेको रौँ थुत्यो फ्रेन्ड्स। भाले चिच्याइरहेछ, कराइरहेछ, कहीँ कहीँ गरिरहेछ, नाङ्गै भइसक्यो भाले, रगतामै छ भाले। त्यसपछि भालेको खुट्टाको डोरी काटेर दुईटा दाना मकै भुइँमा उर्याइदियो। भाले घोटेर खुसी भएर खान थाल्यो फ्रेन्ड्स। एकचोटि सम्झिनुहोस् त, जसले उसको पुरै जीवन उजाड गरिदियो उसको दुईटा गेडा मकैमा त्यो भाले तुरुन्तै बिक्यो फ्रेन्ड्स। त्यति मात्रै होइन, जब जब ऊ अगाडि बढ्छ अर्को दुईटा दाना, अर्को दुईटा दाना भाले पछ्याउन थाल्यो। अब त दुईटा दाना नराख्दै पनि पछ्याउन थाल्यो फ्रेन्ड्स। यसैले हो दुईटा दाना दिए। आज तपाईँ र म त्यही कम्पनीको मालिक, तिनले हाम्रा जिन्दगीका सबै खुसी लुटिसके। तिनले यति यति कमाउँछन्, हामीलाई यति यति दिन्छन्, दुईटा दाना दिन्छन्, सबै खुसी नाङ्गे झार भइसक्यो। कपडा लाछौँ फ्रेन्ड्स, अरूले कपडा लगाएको देखाएको छ, वास्तव मान्छेले कपडै लगाएको छ, नाङ्गै भइसक्यो। उसको जिन्दगीमा लगाएको चिज केही पनि बाँकी छैन। सब खुसी, सब सपना, सबै चिज एकैचोटि भाले केलाइएको चाहिँ केलाइसक्यो। र पनि हामी एक दिन पनि आफूलाई क्वेसन गरेनौँ कि म कहिलेसम्म मलेसिया बस्दैछु। 20 वर्ष भइसक्यो, क्वेसन कहिले गर्ने? त्यो 20 वर्ष, 20 वर्षमा आएको छोरो 40 वर्ष हुँदा नि यहीँ छ। त्यो बिचको 20 वर्षको जिन्दगी अब कहिले जिउन पाउँछ रे उसले? के गरे पनि फिर्ता आउँछ त्यो जिन्दगी, कसले फिर्ता गरिदिन्छ त्यो? एकचोटि सोच्नुहोस् त, हामी पुरै लाइफ ड्यामेज गरिरहेछौँ। आज हामी 40 कटेसी भनेर पुरै जिन्दगी यहाँ बिताएर 40 कटेसी, कस्तो राम्रो गीत बनाइरहेछ त्यो उसले, प्रिय खुसी हौँला 40 कटेसी, रमाउला 40 कटेसी। कोही 40 कटेसी रमाउनेवाला छैन फ्रेन्ड्स। 40 कटेसी तपाईँको बाजा बज्नेवाला छ। तपाईँको शरीर विभिन्न ठाउँबाट यति धेरै बाजा बज्नेवाला छ कि तपाईँ हस्पिटलको बेडमा बास बस्ने दिन आउँछ।
20 वर्ष कमाएर घर बनाउने सपना देखेको मान्छे बनाएको घरमा बस्न पाउने स्थिति छैन फ्रेन्ड्स। तपाईँको बास हस्पिटलको बेडमा हुनेवाला छ। तपाईँले हिजोदेखि कमाएको पैसा र त्यो घर बेचेर उपचार गर्नेवाला छ। दुनियाँ मान्छेको यो हालत भएको छ। अस्ति मात्र एउटा नेपालमा प्यारालाइज लिएर गयो गल्फबाट, 18 वर्षमा गल्फमा कमाएको सम्पत्ति प्यारालाइसिस भनेर अन्नपूर्ण पोस्टमा आइरहेको थियो। हाम्रो लाइफ यस्तो छ फ्रेन्ड्स। यसको पछाडि धेरै कारण छ। सबभन्दा ठुलो कारण जब मान्छेमा स्ट्रेस पैदा हुन्छ, जब फ्रस्ट्रेसन पैदा हुन्छ, जब मान्छेमा निराशा पैदा हुन्छ, जब दिगदारी पैदा हुन्छ, मान्छेको शरीरका सारा सेल्सहरूले पनि नेगेटिभ काम गर्न थाल्छ। अब मान्छेको शरीरमा धेरै तपाईँको स्वास्थ्यमा उथल पुथल आउन सुरु गर्छ र बिस्तारै त्यही मान्छे भोलि क्यान्सरको रोगी बन्छ फ्रेन्ड्स, त्यही मान्छे मृगौलाको रोगी बन्छ। हामी एउटा दुःख भुलाउन आज यो मलेसियाको गल्ली गल्लीमा हेर्नुहोस्, यति धेरै साथीहरू घरबाट आएको सपना पुरा भएन त केही छैन। यो हाम्रो मात्रै होइन, धेरैको पुरा भएको छैन। त्यो एउटा पीडा भुलाउन एक पछि अर्को, एक पछि अर्को, एक पछि अर्को पीडा थप्दै, गलत गलत काम गर्दै, विकृत र विसङ्गतिमा लाग्दै, त्यो भुलाउने बहानामा फ्रेन्ड्स, उसलाई गाह्रो भएको बिचरा, उसलाई रहर लागेको होइन। तपाईँ यो नभनिदिनुहोस् कि मान्छे गलत भयो, मान्छे गलत हुँदैन, त्यो परिस्थिति विडम्बना हो। ऊ त्यो भुलाउने बहानामा विकल्प नपाएर, उसलाई छेउमा बसेर सही गाइड गरिदिने मान्छे नपाएर, उसले कोही त्यस्तो सारथी पाएन जसले उसलाई राम्रो बाटोमा हिँड्ने। तिम्रो मात्र होइन, विकल्प हाम्रो पनि थिएन। हामी आज विकल्प खोजिरहेछौँ, तिम्रो पनि विकल्प हुन सक्छ भनिदिने असल मान्छे नपाएर आज बर्बाद भइरहेछ। दिनदिनै मान्छे बर्बाद भइरहँदा, त्यो पत्रिकामा नेपालीको नाम आइरहँदा फ्रेन्ड्स, हामीलाई त कलेजो दुख्छ नि। सायद हाम्रै देशमा रोजगारी भइदिया भए, या यहाँ आएर पनि हामी बर्बादी नभइदिया भए, त्यसमा पनि नेपाली भन्ने शब्द नआइदिया भए, कता कता हामीलाई फिल हुन्छ नि। मैले तपाईँलाई किन भनेको भने आज हामी डिएक्सनमा छौँ, ठुलो उत्तरदायित्व बोकेर। हामी त यो हलमा छौँ, हामी भोलि हामी कहाँ जान्छौँ या गर्छौँ गर्दैनौँ छोड्छौँ त्यो हामीलाई थाहा छैन। तर यदि गर्छौँ भने हामीसँग एउटा ठुलो दायित्व छ। त्यो हजारौँ त्यस्ता मान्छेहरू छन् जसलाई हामीले सुधार्नुपर्ने दायित्व छ, जो राज्यले गर्न सकेन फ्रेन्ड्स। यहाँ डिएक्सनले त्यो एउटा सिस्टम बनाइदिएको छ कि धेरै मान्छेलाई तिमी यो हलमा लिएर आऊ, धेरैभन्दा धेरै मान्छेलाई पढाऊ, यस्तो चिज पढाऊ कि जीवनमा फर्केर पुरानो बाटोमा कहिले पनि नजाओस्, पुरानो बाटोमा कहिले जानै नपरोस्, त्यस्तो चिज पढाऊ कि यो एउटा यस्तो भट्टी छ, तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ वासिङ मेसिनमा कपडा धुनुहुन्छ, तपाईँले जब त्यो गोडा मुनतिर, तकिया मुनतिर अथवा तपाईँको चाहिँ घुर्यानतिर लगेर त्यो मैलो कपडा थुपार्दा त्यो कपडाले बहुत चित्त दुखाउँछ, मलाई हिजोसम्म लगाउँदै थियो, आज ल्याएर त्यो घुर्यानमा उर्याइदियो, मजाले मस्ती गरेर लगायो, मैलो बनायो, लगेर उर्याइदियो। जब त्यसलाई झोलामा टिपेर लगेर वासिङ मेसिनभित्र हालिदिनुहुन्छ, त्यो फुरुक्क पर्छ, आहा अहिले चाहिँ भने मलाई राम्रो ठाँ लिएर राखेको, त्यो सफा हुन्छ वासिङ मेसिन। जब त्यो साबुन सरफ छर्किदिन थाल्यो, होइन मलाई यो के गर्दैछ, ढ्याप्प ढोका लगायो, निसास्यो, मलाई यसले बर्बाद गर्दैछ। जब एकछिन त्यो मेसिन चल्न थाल्यो, तपाईँले कोइन हालिसके पछाडि यति आत्तिन्छ, यति चिल्लाउँछ, उसलाई म बाँच्छु भन्ने फिलै हुँदैन। तपाईँ 30 मिनट मात्रै कुर्नुहोस् फ्रेन्ड्स, यस्तो खारिएर यति सुकिलो भएर यति खुसी भएर निस्किन्छ नि, त्यो बयान गरी साध्यै छैन। यो त्यस्तो भट्टी हो, यहाँ मान्छे आत्तिन्छ, यहाँ मान्छे मात्तिन्छ, यहाँ मान्छे छोडेर जान्छ, यहाँ निसासिन्छ, जम्मै कुरा हुन्छ। तर त्यो सबै सहन सक्यो भने, त्यो सबै धैर्य गर्न सक्यो भने सुकिलो भएर निस्किन्छ फ्रेन्ड्स। त्यसकारण मैले हिजो तपाईँले हेर्नुभएको सफल जीवनमा सुरुमै भनेको छु कि तपाईँलाई भ्रम नहोस्, डिएक्सन सबैको लागि होइन। सुन्नुभएको छ? फर्स्टमै छ। किन झुक्क्याउने मान्छेलाई? तपाईँलाई नहुन पनि त सक्छ। संसारमा सबै चिज कहाँ हामीसँग छ र त नि? सबै चिज सबैको लागि हुँदैन दुनियाँमा, त्यो लेखेकै हुँदैन फ्रेन्ड्स। मलाई त्यो दुबईको बुर्ज अल अरब भन्ने बिल्डिङ चाहिएको छ, मेरो हुन्छ र फ्रेन्ड्स? हुँदैन। संसारको सब चिज सबैलाई लेखेको हुँदैन। तपाईँलाई डिएक्सन नहुनु पनि सक्छ भन्दैछ त मैले इमान्दार भयो नि फ्रेन्ड्स। भोलि उसले गाली गर्न पाएन, नहुनु पनि सक्छ। कहाँ भइरहेछ त यहाँ diamond, senior diamond, double diamond सडकमा छ फ्रेन्ड्स, नहुन सक्छ। त्यसकारण तपाईँ सुरुमै आफूलाई क्वेसन त्यहीँबाट गर्न सुरु गर्नुहुन्छ, यसले किन सबैलाई होइन भनिरहेछ। सुन्दा ठिकै लाग्छ, मन पनि छुवा छ, विदेशको पीडा पनि रहेछ, तर फेरि सबैलाई होइन भन्छ। यो तपाईँले आफूलाई एकपटक सोध्नुहोस् भनेर हो। सोध्नुहोस् कि जीवनमा यो चिज मेरो लागि हो कि होइन, उत्तर तपाईँले दिने हो, तपाईँको भित्रबाट आउनुपर्छ। रामबहादुर सरले यति राम्रो मोटिभेसन दिएर जानुभयो, जगेन्द्र सरले यति राम्रो कुरा गरेर जानुभयो, अरू धेरै सर मिसहरूले कुरा गरेर जानुभयो। एकछिन तपाईँ बुरुक बुरुक उफ्रिरहनु भएको थियो, मैले हेरिरहेको थिएँ, मलाई त गाह्रो भएको थियो। म 19 दिनदेखि सुतेको छैन फ्रेन्ड्स, कोही दिन 2 घन्टा, कोही दिन 1 घन्टा, आज राति 2 घन्टा 2.5 घन्टा सुते जम्मा, रातभरि म कराएरै आएको। तपाईँहरू धेरै मसँगै हुनुहुन्छ। 19 दिन भयो लाइफमा यति धेरै अनिन्द्रा मेरो लाइफमा फर्स्ट टाइम हो। मान्छे यति धेरै पढाएको छ, मान्छेले यति धेरै पढाएको छ, तपाईँ यति धेरै उफ्रिनुहुन्छ, खुसी हुनुहुन्छ, माला लाउँछ, खादा लाउँछ, दुनियाँ गर्छ, तर एउटा क्वेसनको उत्तर आफूले दिन नसक्दा यत्रो खुसी, यत्रा मान्छेलाई कष्ट दिएर लाएको खादा र मालालाई कोठाको कुनामा हुर्याएर फेरि तपाईँ पुरानै जिन्दगी जिउन थाल्नुहुन्छ फ्रेन्ड्स। यो बहुत पीडाको कुरा। मलाई डिएक्सनको प्रेजेन्टेसन दिने यहीँनिर दुःख लाग्छ। प्रेजेन्टेसन दियो, मेम्बर बन्छ, 2-4 दिन प्रोडक्ट खान्छ, ठुल्ठुलो कुरा पनि गर्छ, कोट टाई पनि लगाइहाल्छ, फेरि उही छोडेर उही मार्केटमा नेगेटिभ बनेर हामीसँग पनि नेगेटिभ बन्छ, सबै मान्छे नेगेटिभ बन्छ फ्रेन्ड्स। यो किन भइरहेछ? कहाँनिर हामी चुक्यौँ? त्रुटि हाम्रो हो, हामीले पढाउन जानेनौँ फ्रेन्ड्स, हामीले मान्छेको भावना बुझेनौँ, तपाईँ के चाहनुहुन्छ जीवनमा भन्ने कुरा हामीलाई बुझ्नै आएन, हामी असफल भयौँ फ्रेन्ड्स यहाँनिर। वास्तवमा म त यो स्टेजमा हेर्नुहोस्, मैले 4-5 भल्ड्याङ खाएर कतार जानुभन्दा पहिला नै 4-5 भल्ड्याङ खाएर गएको मान्छे। मलाई पनि जीवनमा एउटा घर बनाउने सपना थियो फ्रेन्ड्स। मैले तपाईँलाई गाली गरेँ भने मेरो त्योभन्दा ठुलो केही पनि थिएन हिजो। मैले पढेको पढाइमा त्योभन्दा ठुलो चेतना नै थिएन फ्रेन्ड्स। मैले ठुलो कुरा सोच्न त मेरो वरिपरि ठुलो कुरा सोच्ने सङ्गत हुनुपर्थ्यो, मसँग त्यो सङ्गत थिएन। मेरो स्तर जे थियो त्यही स्तर अनुसारको सोच भएको मान्छे मसँग हुन्थ्यो फ्रेन्ड्स। यो तपाईँसँग पनि हुने यही नै हो। मेरो वरिपरि सङ्गत त्यस्तो थिएन, ठुलो ठुलो सपना बोक्ने मान्छे। मसँग त्यो खालको स्किल थिएन, मैले त्यो पढ्नै सकिनँ फ्रेन्ड्स त्यो अवस्थासम्म, जसले गर्दा मेरो पनि त्यो सानो एउटा काठे धन्सारलाई अलिकति एक ढलानको अलिक ठुलो धन्सार बनाउने सोचभन्दा केही पनि थिएन। त्यही एउटा सोच बोकेर गएको। त्यो एउटा सोचको लागि म 4-5 भल्ड्याङ खाएर म एउटा बिल्डिङ कन्स्ट्रक्सन कम्पनीमा सेक्युरिटी गार्डमा काम गर्न पुगेँ फ्रेन्ड्स। मैले हिजो राति आउने साथीहरूले हेर्नु भएको थियो मलाई, आज पनि त्यो जिउँदैछ त्यो कम्पनी। त्यो कम्पनी मात्र जिउँदै भए त हुन्थ्यो फ्रेन्ड्स। मैले हात जोडिरहँदा पनि, म नेपाल आएर यत्रो एक्जाम्पल दिएर जाँदा पनि दर्जनौँ साथीहरू त्यहाँ अझै काम गरिरहेछन् फ्रेन्ड्स। यसको उत्तर के हुनसक्छ फ्रेन्ड्स? यसको औषधि कहाँ छ? अब के चाहिँ गर्दा उहाँहरूले बुझ्ने यो कुरा? यसको एउटै मात्रै औषधि के हो भने यो संसारमा केही यस्ता पनि मान्छे हुन्छन् जसलाई खुसी चाहिएकै छैन। संसारमा यस्ता पनि मान्छे हुन्छन् जसलाई परिवार चाहिएकै छैन। संसारमा यस्ता पनि मान्छे हुन्छन् जसलाई जीवनमा उन्नति प्रगति गर्नु नै छैन। र संसारमा यस्ता पनि मान्छे हुन्छन् जन्मिँदा भन्दा नि कुरूप र विरूप भएर मर्नु परेछ। त हामीले के गर्न सक्छौँ फ्रेन्ड्स? कि देखेर सिक्ने हो कि गरेर जान्ने हो? हामी देखि पनि रहेछौँ, गर्दैनौँ र गर्नै खोज्दैनौँ र जानिँदै जानिँदैन। त यसको कुनै उपचारै हुँदैन। मलाई दुःख लागेको कुरा यति धेरै हुनुहुन्छ, या फोटो खिच्ने लाइन हुन्छ बेला बेला सेल्फी, तपाईँको सेल्फीको भ्यालु तपाईँले डिलिट गर्नुहुन्छ भोलि। सायद तपाईँहरू हाम्रो लाइफमा, यो यात्रामा, यो जर्नीमा तपाईँ नहुन पनि सक्नुहुन्छ। जिन्दगी त एउटा यात्रा हो नि साथी। तपाईँसँग यात्रा गर्ने मान्छे विदेश मात्रै यात्रा होइन, जन्मेको दिनदेखि नै यात्रा गर्ने मान्छे एकैचोटि एकै दिन जन्मदिन परेका कयौँ मान्छे बितिसक्यो होला नि साथी। सबै हुनुपर्छ भन्ने पनि ग्यारेन्टी छैन, त्यो जरुरत छैन। कति मान्छे बिच बाटोमा आएर बित्यो होला, कति मान्छे मलेसियामा आएर फर्क्यो होला, फर्काइयो होला बाक्सामा, र कति तपाईँभन्दा धेरै वर्ष बस्ने सपना पालेर बसिरहनु भयो होला। यो यात्रा हो। हरेक मान्छेले यात्रा कस्तो बनाउने भन्ने कुरा यात्रीले डेस्टिनेसनलाई कसरी बुझ्छ, यात्रीले आफू यात्रा गर्ने गन्तव्यलाई कसरी बुझ्छ भन्ने कुरामा निर्भर गर्छ। तपाईँ मलेसियाको सट्टा कतार पनि त यात्रा गर्न सक्नुहुन्थ्यो, कुवेत पनि गर्न सक्नुहुन्थ्यो, तर तपाईँले मलेसिया नै चुज गर्नु, किन तपाईँको यात्रा, तपाईँको गन्तव्य, तपाईँको सपना मलेसियामा देख्नुभयो, त्यस कारण तपाईँ मलेसियामा हुनुहुन्छ। म एउटा सेक्युरिटी गार्ड, मैले मेरो यात्राको क्रममा जतिसुकै हन्डर र ठक्कर खाए पनि जुन दिन मैले डिएक्सन पाएँ, मैले 3 महिना मात्रै कतारमा डिएक्सन गरेँ फ्रेन्ड्स। 3 महिना, 3 महिना डिएक्सन गरे पश्चात म जिन्दगीभरिको लागि म मेरो परिवारसँग नेपालमा छु। जम्मा 3 महिना गरेँ मैले। म कहाँ पुगेँ पुगिनँ मलाई क्वेसन छैन।
मेरो लाइफमा म आज जुन जुन क्षेत्रमा जहाँ जहाँ छु त्यो मेरो कुनै दिन झुकिएर सपना कहिले काहीँ त आउँछ नि, समुद्रमा फाल हानेको सपना आउँछ। जो विदेशै आएको छैन उसले समुद्रै देखेको छैन, कहिले काहीँ सपनामा समुद्र आइपुग्छ। यस्तो तपाईँको जिन्दगी पनि भयो होला, कहिले नसोचेको कुराहरू के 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 आइरहन्छ। तर मेरो जीवनमा भुलेर पनि यो दिनको सपना चाहिँ थिएन फ्रेन्ड्स। अरू आयो होला नि धेरै सपना, जुन ठाउँमा म उभिरहेको छु, जति म सेटिस्फाई छु, यो मेरो कहिले ड्रिम थिएन फ्रेन्ड्स। यो सपना त मलाई डिएक्सनले सिकायो। डिएक्सन एउटा सपनाको घर हो। यहाँ अनगिन्ती सपनाहरू छन्, साइज साइजको सपना छ। तपाईँलाई कुन चाहिँ सपना पुरा गर्नु छ पुरा गर्नुहोस्। यो सबैको एउटै सपना छैन। रामबहादुर तामाङको सपना र अशोकको सपना, बुद्धिमान सलिमको सपना र लिङ्गिकाको सपना एउटै छैन फ्रेन्ड्स। हामी डिएक्सनमा छौँ। सफल हुने साइज र आकार फरक हुन्छ, त्यसको मजाक लिने स्वाद लिने कुरा फरक हुन्छ। रसोई एउटै भए पनि कसैले बढी गुलियो भएर मुख बिगार्छन्, कसैले गुलियो कम भएर अलिकति थप्दै हुन्थ्यो जस्तो गर्छन् फ्रेन्ड्स। त्यसकारण हरेक मान्छेले आफ्नो सपनाको निर्धारण आफैले गर्ने हो। यो एउटा सपनाको घर हो, जति देखेर पनि तपाईँको सपना सकिँदैन। तर दुनियाँमा सपना देखेर पाइन्थ्यो भने धेरै मान्छेहरू तपाईँको सफल भइसक्थ्यो। यो संसारमा भित्रबाट भोक जाग्नुपर्छ फ्रेन्ड्स। जब भोक जाग्छ, एउटा घैँटोमा आधा गाग्री पानी छ, एउटा कागले कसरी खान सक्छ थाहा छ तपाईँलाई? कसरी खान मिल्छ? आधा गाग्री पानी छ, कागलाई तिर्खा लाग्यो, कसरी खान्छ उसले? धेरै सोध्छ, छटपटाउँछ, मुटु घुसार्छ, तल देख्छ, भेट्दैन, तल छिरो डुबिन्छ। धेरै सोचिसकेपछि उसले के गर्छ? काठका टुक्रा बोक्दै भित्र हाल्दै, ढुङ्गाको डल्ला डल्ला लाँदै भित्र हाल्दै एक दिन बिस्तारै भरिँदै जान्छ। माथि पुगेपछि के हुन्छ? जब उसले भेट्ने हुन्छ नि, उसले खान्छ। त्यो किन त्यस्तो बाध्यता उसलाई पर्यो? किनकि उसलाई तिर्खा लागेको थियो फ्रेन्ड्स। खोइ तपाईँलाई तिर्खा लागेको? तपाईँ आफैलाई ढाँटिरहनु भएको छ। कहिलेसम्म झुट बोल्नुहुन्छ तपाईँ? किन आउनुहुन्छ यो हलमा? फेरि किन अस्ताउनुहुन्छ यो हलबाट? तिर्खा किन लाग्दैन तपाईँलाई? रातभरि नसुत्दा, एसीमा सुत्दा नि तिर्खा लागिरहेको छ। मैले 7 पल्ट पानी खाइसकेँ, तपाईँलाई तिर्खा लाग्दैन? कतिचोटि खानुभयो त्यो पानी? तपाईँ पिसाब फेर्ने डरले तपाईँलाई तिर्खा लाग्दैन। नडराउनुहोस् फ्रेन्ड्स, तिर्खा लगाइरहने हो, खाइरहने हो, फ्याँकिरहने हो, जिन्दगी यसरी नै चल्छ। त्यसकारण तपाईँलाई भित्रबाट तिर्खा लाग्नु पर्यो, भित्रबाट भोक जाग्नु पर्यो, भित्रबाट सफल हुने त्यो सपना तपाईँलाई आउनु पर्यो। दुनियाँले घोटेर पिलाइदिनु मिल्दैन फ्रेन्ड्स। दुनियाँले त स्याम्पल देखाउने हो। रामबहादुर सरले अघि भन्नुभयो, म तामाङको छोरो, पढाइ छैन, तर म सफल छु। योभन्दा ठुलो एक्जाम्पल के हुन सक्छ दुनियाँमा? केही पनि हुन सक्दैन। तपाईँको लागि कसैले घन्टौँ घोक्रो सुकाएर यहाँ बोलिरहेको हुन्छ, फेरि पनि तपाईँ घरमा गइसकेपछि यो हराएर जान्छ। तपाईँमा एउटा समस्या छ साथी, तपाईँले डिएक्सनलाई बुझ्नु भएन। तपाईँ डायमन्ड हुनुभयो, डिएक्सन बुझ्नु भएन। डायमन्ड बन्न डिएक्सन बुझ्नु पर्दैन। तपाईँ एक एक अन्जुली प्रोडक्ट खान सिक्नु भएको छ मलेसियामा। अन्जुलीको अन्जुली खाएपछि त डायमन्ड आफै भइहाल्छ, 6 जनालाई खुवाइदिने, आफू खाइदिने। यो भनेको छैन डिएक्सनले। तपाईँ सिस्टममा खानुहोस्, जिन्दगीभरि खानुहोस् भनेको छ। सिस्टममा गर्नुहोस्, सधैँलाई गर्नुहोस् भनेको छ। यो दुई दिने चटकै होइन, यो सर्कस हो र? यो त मल्टिलेभल मार्केटिङ। मन लाग्दै गर्नुहोस्, मालिक बन्नुहोस् भने मल्टिलेभल भने त्यही होइन, मन लागेको गर्नुहोस्, मालिक बन्नुहोस्, यही मल्टिलेभल। यहाँ चटक गर्ने, दुई चार दिन रमाइलो गर्ने होइन। तपाईँ आफूलाई जबसम्म खुल्ला बनाउनुहुन्न नि, जबसम्म खुलेर तपाईँ बाहिर आउनुहुन्न, जबसम्म तपाईँ खुलेर बताउन सक्ने हुनुहुन्न, खुलेर जिउन सक्ने हुनुहुन्न र वास्तवमै विश्वास गर्नुहुन्न, तबसम्म एउटा सिनको पनि हुँदैन फ्रेन्ड्स। तपाईँलाई आज आफ्नो काकालाई, आफ्नो मामालाई भन्न आँट छैन, उनीहरू मास्टर छन्। त्यसकारण मास्टर त अलिक पढे लेखे हुन्छ नि, हामी त मास्टर नभएर यहाँ हो। तपाईँलाई आँट छैन, किनभने उनीहरू त पढेको मान्छे छ, कतै गाली पो गर्छन् कि। यो दुनियाँमा राम्रो चिज बताउन पनि कसै गालीको डर हुन्छ? हामीले त तिनवटा कुरा भनेका छौँ। तपाईँ डिएक्सन त्यस कारणले गर्नुहोस् यदि तपाईँलाई सुध्रेर असल मान्छे बन्नु छ। त्यो असल मान्छे त तपाईँको मामा र काकालाई पनि बन्नु छ, चाहे उनीहरू मास्टर किन नहुनु। मास्टर हुँदैन त मान्छे असल हुँदैन नि। तपाईँ तपाईँको जीवनमा स्वस्थ बन्नलाई डिएक्सन गर्नुहोस् भनेका छौँ हामी। स्वस्थ त तिनलाई पनि बन्न परेको छ। यो दुनियाँमा स्वस्थ बन्न नपर्ने मान्छे कोही छ? छैन। तपाईँलाई थाहा छ कत्रा कत्रा डक्टरहरू ढलिरहेछन्।
सुन्नु भएको छ न्युजहरू? मैले नाम लिन चाहिनँ। नाम चलेका नामुद डाक्टरहरू भक्लक भक्लक ढलिरहेछन्, कोही क्यान्सर, कोही के प्यारालाइज, कोही किडनी फेल भएर। खोइ त बाँच्यो। संसारमा औषधि खाएर बाँच्ने भए सबभन्दा धेरै आयु डाक्टरको हुन्थ्यो, तर आज डाक्टरको आयु छोटो भइरहेछ फ्रेन्ड्स। मैले तपाईँलाई किन एक्जाम्पल दिएको भने बाँच्नको लागि फुड सप्लिमेन्ट्री विकल्पै छैन। किन हाम्रो फुड अब काम नलाग्ने भइसक्यो, एक्सपायरी। अहिले हामीले खाएको खानेकुरा जुन हामी दैनिक खान्छौँ बजारमा, त्यो त तपाईँ गाई बस्तुलाई पनि पस्न छोड्ने भइसक्यो। त्यति धेरै रसायन, त्यति धेरै केमिकल, त्यति धेरै विषादी। अस्ति कान्तिपुरमा एउटा न्युज हेर्नुभयो होला तपाईँले, नेपालमा अहिले प्रयोग भइरहेको मार्केटमा आएका कस्मेटिक्स मध्ये 1 ppm रसायन हुनुपर्ने कस्मेटिक्समा 13,957 ppm सम्म भेटियो फ्रेन्ड्स। कति गुणा भयो हिसाब गर्नुहोस् त, 1 ppm 13,000 ppm। हामी कुन हालतमा छौँ? यो हाम्रो स्ट्यान्डर्ड होइन, यो हामी सिक्न र सोच्न सक्दैनौँ फ्रेन्ड्स। हामीलाई सिक्न आवश्यकता पनि छैन। हामीले बुझ्ने कुरा के हो भने अब बजारमा जे खाँदैछौँ बाँच्नको लागि, अब यो यस्तो लाग्न थाल्यो कि हामी मर्नको लागि खाँदैछौँ। यसको कुनै औषधि नै छैन फ्रेन्ड्स। दुनियाँमा एउटा पनि त्यस्तो एलोपेथिक मेडिसिन हुँदैन जसमा न्युट्रिसन मिसिएको होस्। सोध्नु होला गएर डाक्टर साहबहरूलाई, कहीँ हुँदैन। मात्रै यसको विकल्प सप्लिमेन्ट्री हो। दुनियाँमा हजारौँ कम्पनीहरूले सप्लिमेन्ट्री बनाइरहेछन्, उनले सपना देखाएका छन् एक दिन सबै ढल्नेवाला छ। यो वर्ष 10,000 मान्छेलाई नयाँ क्यान्सर थपियो नेपालमा, 30-35 हजार भन्दा बढी डायबिटिजको रोगी थपियो, त्यसै अनुपातमा मृगौलाको रोगी थपियो, प्रोस्टेट ग्ल्यान्डको त झन् यति धेरै थपिएको छ प्रब्लम, र महिलाको थाइरोइड त्यही अनुपातमा छ। अरू पाठेघरको क्यान्सर, स्तन क्यान्सर, यो त्यो यो अनगिन्ती रोगै रोग थपिएको थप्पै छ फ्रेन्ड्स। त्योभन्दा धेरै त हस्पिटल थपिएको छ र हरेक वर्ष डक्टर थपिएको छ। खोइ त सोच्नुहोस्, सोच्नुहोस् न एकपल्ट। अब संसारमा बाँच्न विकल्पै छैन। हामीले बुझे पनि विकल्प छैन, नबुझे पनि विकल्प छैन। डक्टरले नबुझे हुन् र तिनलाई विकल्प थाहा नभए बिचरा उनले मेडिसिन पढे, मेडिसिन जाने, त्यो पाउँछ मान्छेले। हरेक मान्छेको आफ्नो आफ्नो विधा हुन्छ। मलाई हलो जोत्न आउँथ्यो होला, तर नेपाल सरकार चलाउने कोही एउटा ठुलो मन्त्रीलाई हलो जोत्न नआउन त मिल्छ। हरेक मान्छेको आफ्नो आफ्नो क्षेत्र हुन्छ, त्यहाँको विषय विशेषज्ञ हुन्छ हो। यसको मतलब सबै क्षेत्रको विज्ञ कहिले पनि हुन सक्दैन। सायद उनले, तिनले, यी पढे लेखेका मान्छेहरूले वैकल्पिक चिजको खोजी गरेनन् कि, या त्यो ठाउँसम्म वैकल्पिक चिज कसैले पुर्याइदिएन कि, त्यसकारण आज मान्छे ढलिरहेछ। र हामीसँग फ्रेन्ड्स यस्तो एउटा चिज छ, तपाईँलाई धक लागिरहेछ, लाज लागिरहेछ, डर लागिरहेछ, जसलाई संसारले वर्ल्डकै मिराकुलस किङ अफ हर्ब, संसारका जडीबुटीको राजा भनेर तपाईँले खेलाउने मोबाइलको गुगलमा छरपष्ट आउँछ फ्रेन्ड्स। जडीबुटीको राजा, मिराकुलस किङ अफ हर्ब, जो अलरेडी जडीबुटीको राजा छ। अब तपाईँलाई रानी, प्रजा, जनता किन चाहियो फ्रेन्ड्स? राजा चुज गर्नुहोस् न। तपाईँलाई कुनै देशको राजाले आएर अँगालो हाल्यो भने तपाईँ प्रजासँग फोटो खिच्नुहुन्छ कि राजासँग? तपाईँसँग संसारको सबै मेजर चिज छ। आज विश्वका दसौँ हजार डक्टरहरू यसमा दौडिरहेछन्, पागल भयो। तपाईँ र म त के पागल भएको छ होला? उनले हेर्नुहोस्, अब एलोपेथीमा भन्दा यसमा ठुलो भविष्य छ भन्ने कुरा हामीले भन्दा पहिला उसले बुझ्छ कि मान्छे कति रोगले ढलेको छ, आँकडा उसलाई थाहा हुन्छ हामीलाई भन्दा। त्यस कारण उनीहरू पागल भएर लागेका छन्। आज एसियाकै वरिष्ठ कार्डियोभास्कुलरको डाक्टर आरएस रञ्जन जस्ता मान्छेहरू पुरै पागल भएर लागेका छन् डिएक्सनमा। हजारौँ डक्टरहरू लाग्नु भएको छ। उहाँहरूले फ्युचर बुझ्नु भएको छ फ्रेन्ड्स। ड्रिम हामीले भन्दा उहाँहरूले ठुलो ड्रिम देख्न सक्नुहुन्छ, अलिक परसम्मको देख्न सक्नुहुन्छ। त्यसकारण उहाँहरूले चतुर्याइ गरेर लागिसक्नु भएको छ। जसलाई जरुरत छ, जो डाक्टर रञ्जनले काम गरेको ठाउँ बराबर हैसियतमा जान पाउने त्यो अपर्च्युनिटी दिएको छ एउटा साधारण मान्छेलाई, जसलाई नभई भएको छैन, त्यो चाहिँ मान्छेले ढिलो बुझ्छ फ्रेन्ड्स। यहीँनिर दुर्भाग्य छ, हामीसँग विकल्पै छैन। उनी त एउटा बिरामी चिरेर पनि लाखौँ कमाउन सक्छन्, विकल्प भएको मान्छे। त्यस्तो मान्छेले फ्युचरमा यसलाई ठुलो विकल्प मान्यो, उनले पनि त्यही सिङ्गल मेम्बरसिप कार्ड बनाएर यो प्रोडक्ट युज गर्नुपर्छ फ्रेन्ड्स। यो नखाइकन उसको पिबी हुँदैन, उसलाई पनि उसको शरीर र उसको गालामा रङ नबदलिकन मान्छेले पत्याउँदैन फ्रेन्ड्स। उसको पेसाभन्दा बाहिरको चिज हो यो। त्यही चिज हामीले पनि त गर्ने हो। कुन चाहिँ डिएक्सनले चाहिँ फरक फरक तपाईँको मेम्बरसिप फर्म बनाइदिएछ कि तपाईँ एउटा साधारण मान्छे, कोही एकजना डक्टर, इन्जिनियर र पाइलट छ? छैन। उनी गोल्ड डायमन्ड छन्, तपाईँ पनि गोल्ड डायमन्ड बन्न सक्नुहुन्छ। रामबहादुरजी त जितेर क्राउन भइसक्नु। यति ठुलो अपर्च्युनिटी छ, संसारको बेस्ट फुड सप्लिमेन्ट छ, भोलिको लागि बाँच्ने सबभन्दा ठुलो वैकल्पिक चिज छ हामीसँग।
सिर्फ एउटै कुरा भनिदिएको छ कि तपाईँ यो चिज रेगुलर प्रयोग गर्नुहोस्, तपाईँ लामो आयु बाँच्न सक्नुहुन्छ। बाँच्न मन नलाग्ने यो हलमा कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त हेरौँ। विक्षिप्त भएको जिन्दगी देखेर जसलाई बाँच्नु नै छैन, हात उठाउनुहोस् त। झुकेर उठाउनु होला, फेरि उठाउनु भयो एक दुईजनाले। मोबाइल उठाउनु भयो कि हात उठाउनु भयो? दुइटै उठाएर म कन्फ्युजमा परेँ। हेर्नुहोस्, हामी यत्रो कुरा गरिरहेछौँ, हामी बाँच्ने कुरा गरिरहेछौँ, तपाईँ हात नउठाउनुहोस्। यस्तो स्थितिमा यति सजिलो ढङ्गले प्राप्त भएको चिज हामी खान चाहँदैनौँ। एउटै चिज भनेको छ, ब्रान्ड चेन्ज गर भनेको तपाईँले खाइरहेको सामान राम्रो छैन, अर्को चाहिँ खाऊ भने हो। हिजोसम्म पल्ला घरीको पसलबाट एउटा चिया ल्याएर खान्थेँ, त्यसको टेस्ट नै टर्रो हुन थाल्यो। आज मैले टोकला खाएँ, भोलि मुना खाएँ, पर्सि सुक्तिन खाएँ। यो त जिन्दगीमा हिजै गरेको छ नि फ्रेन्ड्स। तपाईँ हिजो 7 ठाउँमा टालेको कटु लाएर हिँड्या होइन, बिर्सिनु भयो? आज किन नहिँड्या त? Brand change. आज मलेसिया आइयो, लाउरे भइयो, सुकिलो सुकिलो टी सर्ट लाउने भइयो। यो त तपाईँले चाहेर होइन, परिस्थिति र समयले आफै हाम्रो ब्रान्ड चेन्ज गरिदिँदै गएको छ। त्यही भित्र खानेकुराको त झन् पहिला ब्रान्ड चेन्ज गर्नुहोस्, किनकि बाँच्नु पहिला जरुरत छ भने त हो। यहाँ अरू केही नौलो कुरा भनेको छ? एउटा नौलो कुरा भनेको छ, बिर्सिनु भयो तपाईँले। हाम्रो बाउले पनि खाएरै बुढो भयो, हजुरबाउ त झन् खाएर झन् बुढो हुनुभयो, किन उहाँले 80 वर्ष खानुभयो, धेरै खाएपछि बुढो हुन्छ मान्छे। यहाँनिर धेरै खाएपछि तन्नेरी हुन्छ भनिदिन्छ। रामबहादुरजी तन्नेरी भएर भर्खर माया विरोधीको गीत गाउन थाल्नु भएको छ। समस्या भयो तपाईँलाई? 80 वर्षको बुढा चाउरी परेको गाला तन्काउन ब्युटी पार्लर धाउँछ। तपाईँलाई 80 वर्षसम्म गाला यही कोठामा बसेर प्रोडक्ट खाएर तन्काउन पाउनुहुन्छ, तपाईँलाई टेन्सन छ? कसलाई छ चाउरी पर्न मन लागेको? सकि नसकी यता दलेर यता दलेर आउनु भयो होला अहिले। रहर त छ नि, तपाईँलाई धित मरुन्जेल रहर पुर्याइदिन्छु भनेको छ प्रोडक्ट। त्यति मात्रै हो र अर्को एउटा अचम्मको कुरा छ, जिन्दगीभरि प्रोडक्ट खाँदाखेरिमा हाम्रो बाबुबाजेले रोग बाहेक केही पनि कमाएनन्। यहाँ त पेटभरि खाइदिनुहोस्, यहाँ तपाईँ डायमन्ड कमाउनुहुन्छ, यहाँ तपाईँ डबल डायमन्ड कमाउनुहुन्छ, यहाँ एम्बासडर। हिजो कुन चाहिँ सुपर मार्केटको सामान खाँदा तपाईँ डायमन्ड बन्नुभयो? कुन दिन भोको बस्नुभयो र आज मात्रै खानु भएको छ? सधैँ खानु भएको छ, तर हिजो कहिले डायमन्ड बन्नु भएन। हिजो त रोगेत्रो बन्नुभयो, धेरै खानुभयो, जे खाए नि रोग लाग्ने कुरा खानुभयो, रोगै रोगको पोको बोकेर हस्पिटलमा जानुभयो, थप खर्च निम्ति। फ्रेन्ड्स, यहाँ त सेभिङ छ। रातो च्याउ खाँदा खर्च 1 रुपियाँ नि हुँदैन, यो खाँदा त रोगै लाग्दैन, रोग नलागेपछि त पैसा खर्चै भएन नि तपाईँको जिन्दगीमा। त्यसकारण यसले तपाईँको स्वास्थ्य मात्रै होइन, जिन्दगी बदलिदिन्छ फ्रेन्ड्स। यति चिज नबुझेर खाइदिँदा तिमी धनी बन्छौ भनिदिएछ, खाइदिँदा तिम्रो जिन्दगी उज्जवल हुन्छ, तिमी फ्री हुन्छौ, तिमी तिम्रो परिवारको पास जान्छौ, ताकि फेरि तिम्रो लुटिएको खुसी फर्केर आउँछ। यही कुरो चित्त नबुझेर हामी यहाँ बसिरहेछौँ। कस्तो अचम्म छ यहाँनिर, खुसी हुन मन नलाग्नु यो रोग कहिलेबाट सुरु भयो हामीलाई? के नाम हो यो रोगको? कि जसलाई खुसी हुन मन लाग्दैन, जसलाई सुखी हुन मन लाग्दैन, जसलाई समृद्ध हुन मन लाग्दैन, जसलाई धनी हुन मन लाग्दैन। फ्रेन्ड्स हेर्नुहोस्, तपाईँलाई अहिले पनि एउटा चिजले साह्रै सताइरहेछ, म साह्रै गरिब छु, मसँग पैसा छैन, म अनपढ छु, म नेपालको सुदूरपश्चिममा सुदूर पूर्वमा जन्मेको, एकदमै कुना काप्चामा जन्मेको मान्छे, मैले भनेको कसैले पनि सुन्दैनन् किन मेरो स्ट्यान्डर्ड एकदमै सानो छ। बहुत ठुलो शरम छ तपाईँलाई। हेर्नुहोस्, मलाई पनि त्यही लाग्थ्यो सुरु सुरुमा, मलाई पनि यस्तै लाग्थ्यो। त्यो डिएक्सन गर्दा नगर्दा सधैँ यस्तै लाग्थ्यो। 7 वर्षदेखि तपाईँको भिडियो किन आएन सर भन्छन् मान्छे। म 7 वर्षदेखि भिडियो बनाउँदै लागेको छैन, कि मलाई भिडियो बनाउन आवश्यकतै छैन। सधैँ मेरो काम भिडियो बनाएर बेच्ने हो र? मैले कहिले बेच्न आएँ भिडियो तपाईँलाई? आएन। मलाई भिडियो बनाउनु छैन, मलाई मेरो जिन्दगीमा थप अरू नयाँ चिजहरूमा उचाइ हासिल गर्नु छ। म तपाईँको डिएक्सन अलावा 7 वर्षसम्म म नेपाल गएर जब 3 महिना पछाडि स्टार एजेन्ट भएर नेपाल गएँ, अब सधैँ बाहिर नजाने बाचा गरेँ, मलाई पुग्नु भयो डिएक्सनबाट। तर म समाजमा देखिन चाहन्थेँ फ्रेन्ड्स, म अरू सरै हुन चाहन्थेँ, अरू मञ्चमा जाँदा मलाई पनि जाने सोख थियो, अरूले समाजमा 2-4 हजार सहयोग गर्दा मलाई पनि गर्ने भित्रदेखि रहर जागेर आउँथ्यो र उनीहरू सँगसँगै एउटै मञ्चमा एउटै कुर्सीमा बस्ने रहर पनि थियो फ्रेन्ड्स। यो मान्छेलाई हुँदै जानुपर्छ। जब तपाईँलाई रहर पलाउँछ भने मात्रै तपाईँलाई त्यो सपना पनि पुरा हुँदै जान्छ। मैले विकल्प पाइनँ, मेरो रातो च्याउ जतिसुकै राम्रो भए पनि हाम्रा समाजका धनाढ्य बुद्धिजीवीले सुन्दैनन् फ्रेन्ड्स। उसले पहिला मलाई हेर्छ, यसो हेर्छ, अनि त्यसपछि यसलाई हेर्छ। उसले हेर्न पर्थ्यो यसलाई। यदि ऊ हामीभन्दा बुद्धिजीवी थियो भने यसले नपढेकै भए पनि चिज त ठिकै छ कि एकचोटि हेरी हेर्नु पर्यो। उसले गुगलमा गएर हेर्दै भयो भने त पत्ता लाग्थ्यो नि त। हामीलाई किन पत्याउनु पर्थ्यो र? उसले पढ्थ्यो र पढ्दैन थियो। उसले के गर्यो भने नि फ्रेन्ड्स, उसले त्यो साइकलमा दुध बेच्ने मान्छेलाई जस्तै गर्यो। बिचरा बिहानभरि लाएर त्यो कठ्याङ्ग्रिएर दुहेर बाल्टीमा हालेर बजार बजार डुलाउँदै हिँड्छ साइकलको घन्टी बजाउँदै। कोही दुध सोध्नेवाला, खानेवाला, लिनेवाला छैन। त्यही बनाइदियो हामीलाई। हामी दुध बोकेर हिँडिरहेको थियौँ, अमृत दुध, पवित्र दुध। उसलाई त्यस्तो मान्छे चाहिएको थियो जसले दाउन्नेको डाँडामा भट्टी खोलेर रातभरि फायर क्याम्प गरेर जाँड खाने ठाउँ बनाइदिएको मान्छे चाहिएको थियो फ्रेन्ड्स। आज ऊ सुदूर पूर्व सुदूर पश्चिमदेखि बाइक हाँकेर दाउन्नेको डाँडामा जाँड खान पुग्छ, तर हामीले बोकेको यो अमृत ऊ सुन्न समेत चाहँदैन फ्रेन्ड्स। मेरो दिमागमा एउटा कुरा आयो, जबसम्म म तिमीसँगै स्ट्यान्डर्ड मिल्ने हुँदिनँ तबसम्म तिमीले मेरो कुरा सुन्दैनौ भने म तिमी बिना पनि यो दुनियाँमा मान्छे छ मेरो क्लासको, त्यो मान्छेहरूको साथबाट म एक दिन तिम्रो स्ट्यान्डर्डमा पुग्छु। मलाई भित्र फिलिङ भयो। त्यसपछि मैले एउटा घर बनाएँ फ्रेन्ड्स। धादिङ बजारमा घर बनाउने सोख थियो मलाई पनि। फर्स्ट टाइम कम्पाउन्ड सहितको पहिलो घर मैले बनाएँ धादिङ बजार। सबै हेर्न आउँथ्यो, यो डिएक्सनको घर रे। त्यसपछि को डिएक्सनको, फलानु डिएक्सनको, अलिअलि नाम आउनु थाल्यो फ्रेन्ड्स। मलाई होइन, त्यो घरलाई हेरेर। यो दुनियाँ त बाहिरी रूप रङ बाहिरी चिजलाई हेर्छन् फ्रेन्ड्स। त्यसपछि बिस्तारै मेरो घरमा श्रीमान बस्न थाल्नुभयो, जिल्ला न्यायाधीश। अनि उहाँहरूलाई के लाग्न थाल्यो, श्रीमान बस्ने घर। मसँग प्रशासनिक मान्छेहरूको उठबस हुन थाल्यो, त्यहाँ धेरै मान्छेहरू आउने जाने गर्ने। मेरो अलिकति मान्छेहरूसँग लिङ्क बढ्न थाल्यो, अफिसियल मान्छेहरूसँग लिङ्क बढ्न थाल्यो। र म पनि फुर्ती लाउँथेँ कहिलेकाहीँ, तपाईँ घर कहाँ हो र भाइ भन्थ्यो अफिसतिर जाँदा। मेरो घर चाहिँ सिरान बजारमा पर्छ, कहाँनिर हो र सिरान बजार भन्थे, श्रीमान बस्ने घर भन्दैछ, त्यो घर तपाईँको हो? अब उनीहरूले हेर्ने दृष्टिकोण चेन्ज हुन्थ्यो फ्रेन्ड्स। मसँग विकल्पै थिएन नि त, म पनि चाहन्छु नि होइन भनेर त बताउनु त पर्यो। विकल्प नभएपछि मैले त्यसलाई चोरी चोरी युज गरिहाल्थेँ फ्रेन्ड्स। तपाईँलाई मैले किन भने बिस्तारै सोसियल यो 7 वर्ष म विभिन्न अर्गनाइजेसनमा इन्भल्भ हुन थालेँ। बिस्तारै बिस्तारै त्यो ऱ्याङ्क बनाउन थालेँ। कसैले 10,000 एउटा स्कुलमा सहयोग गर्छ भने मैले 1 लाख हाल्न थालेँ फ्रेन्ड्स। किनभने उसलाई त्यो 10,000 पनि चिट दाँतबाट पसिना आउँछ। मेरो त आफ्नो पैसा थिएन नि फ्रेन्ड्स, डाक्टर लिमले पठाइदिए पठाइदिए गर्थ्यो, 1 लाख हाल्यो 2 लाख आउँथ्यो फ्रेन्ड्स। बिस्तारै सामाजिक रेपुटेसन बन्न थाल्यो। म उद्योग वाणिज्यमा छिर्न थालेँ, म चेम्बरमा छिर्न थालेँ, म रोटरी क्लबमा छिर्न थालेँ, म विभिन्न अन्य अर्गनाइजेसनमा छिर्न थालेँ र फुर्ती फार्ती गर्न थालेँ। वास्तवमा मान्छेको फुर्ती हेर्नुहोस्, यो बलियो भएपछि फुर्ती आफै बढ्दो रहेछ। यो तपाईँलाई पनि लाग्दो होला। बिस्तारै फुर्ती बढ्न थाल्यो, शरीरमा छाँटकाट परेको रङ अलिक गोरो गोरो हुन थाल्यो, कालो मान्छे पछाडिबाट धकल्न थाल्यो र म कहीँ पनि म अरूभन्दा के कम भनेर आफूलाई उभ्याउन सुरु गरेँ। यो घमण्डको कुरा गरेँ होइन मैले, कि म पनि चाहन्छु नि छैन, मेरो ठाउँमा त म ठुलै मान्छे हो नि, यहाँ नभए पनि। बिस्तारै यसले समाजमा स्थापित गरिदिँदै गयो कि समाज भनेको हेर्नुहोस्, तपाईँले देखाएपछि मात्रै समाजले तपाईँलाई पत्याउँछ। जसलाई मैले प्रोडक्ट खुवाउन सक्दैन थिएँ त्यो धनाढ्य व्यापारीहरूलाई, त्यो पढे लेखेका सम्भ्रान्त वर्गहरूलाई, आज त्यो सबै मेरो भाइ साथी हो। म धादिङ चेम्बरको महासचिव छु फ्रेन्ड्स, मभन्दा माथि एकजना अध्यक्ष हुनुहुन्छ, बाँकी त समकक्षी साथी हो। ती सब व्यापारीहरूको, सबैभन्दा घरान्य व्यापारीहरूको थलो हो त्यो चेम्बर, उद्योग वाणिज्य सङ्घ। सबै उद्योग वाणिज्य सङ्घका मेरो अहिले भएका कार्यरत साथीहरू सबै मेरो उठबस गर्ने, सँगै चिया खाने साथीहरू हो। तर हिजोको दिनमा उनीहरू मभन्दा धेरै माथि थिए साथी। म यो जुलाईबाट रोटरी क्लबको प्रेसिडेन्ट हुँदैछु। देशभरि रोटरी क्लब छ, विश्वको 210वटा देशमा छ। यो पिन लगाएर हिँडेपछि एयरपोर्ट पनि रोक्दैन। यसपालि मलाई मलेसिया आउने बेलामा एयरपोर्टमा रोक्यो। मैले जगेन्द्र सरलाई धेरै पटक फोन गरेँ, सर मलाई प्रब्लम भयो, यो सोध्छ, त्यो सोध्छ, ऊ सोध्छ। अनि मैले भने म धादिङ चेम्बरको महासचिव हो, म विदेश घुम्न जान पाउँदिनँ, मैले मिल्दैन, म व्यापारी हो। त्यसपछि सर तपाईँ जानुहोस्, एक शब्द नसोधिकन मलाई इन्ट्री गराइदियो। मैले उहाँलाई भने मेरो काम डिएक्सनले बनाएन सर, मेरो अर्कै चिजले बनाएँ।
मैले तपाईँलाई यो किन भने यो समाजलाई हाम्रो बहसमा ल्याउन, त्यो समाजका त्यो लेभलको पात्रलाई पनि तपाईँ एक दिन आफ्नो मान्छे बनाउनु छ भने पहिला तपाईँले यहाँबाट हैसियत बनाएर जानुहोस् फ्रेन्ड्स। त्यतिखेर तपाईँलाई यस्तो महसुस हुन्छ, वास्तवमा यो समाज मभन्दा धेरै टाढा रहेनछ भन्ने कुरा त्यतिखेर महसुस हुन्छ। अहिले तपाईँले जे फिल गर्नु भएको छ आफ्नो गाउँमा, घरमा, सबतिर फर्केर, यो सब तपाईँको मेटिनेवाला छ फ्रेन्ड्स। त्यसकारण हिजो हामी जे थियौँ त्यो बिर्सिदिनुहोस्, भोलि के हुनेवाला छौँ त्यसको बारेमा तपाईँको आँखाको अगाडि स्क्रिन आउनुपर्छ कि म पनि भोलि यस्तो हुँदैछु। पुरै यहाँ घुमिरहनु पर्यो फ्रेन्ड्स, झलझल्ती यहाँ देखिनु पर्यो। जसरी आज तपाईँलाई परिवारको जतिखेर झलझल्ती आइरहेछ, त्यो नपाउने चिजको झलझल्ती देखेर केही पनि हुँदैन, त्यसले दुःख मात्रै दिन्छ। के तपाईँ जति झलझल्ती परिवार देखे पनि तपाईँ जान त सक्नु भएको छैन त। यस्तो चिजको सपना देख्नुहोस्, यस्तो चिज यहाँ आँखा अगाडि घुमाउनुहोस्, जतिखेर पनि तपाईँलाई त्यसले टचर दियोस् कि मैले यो प्राप्त गरिसकेपछि मात्रै म मेरो परिवारसँग हुनेछु, मैले यो प्राप्त गरिसकेपछि मात्रै म मेरो घरमा हुनेछु, मैले यो प्राप्त गरिसके पछाडि मात्रै म मेरो परिवारको साथमा र मेरो देशमा, मेरो काखमा हुनेछु। त्यसकारण तपाईँसँग पहिला त्यो आउनु पर्यो स्क्रिन, यहाँ घुम्नु पर्यो स्क्रिन। तपाईँसँग केही त्यस्ता चिज छ जसले आउन दिएको छैन भने त्यो यो हलबाट हटाउनु पर्यो फ्रेन्ड। तपाईँलाई के डाउट लाग्छ? यहाँ धेरै लिडरहरू हुनुहुन्छ, म त पाहुना हो। यहाँ diamond, double diamond, triple diamond, crown diamond हुनुहुन्छ। के चिजले रोक्यो तपाईँलाई त्यहाँ जान? यदि तपाईँ आफैले रोक्या हो भने भोलिबाट कष्ट काटेर यो हलमा नआउनुहोस्। तपाईँ केही फाइदा छैन, बेकारमा यहाँ आएर यो हलमा एउटा कुर्सी खाली हुँदा अर्को एकजना मान्छे बस्थ्यो, उहाँ उभिरहनु भएको छ बिचरा। यसरी तपाईँ हल ओगट्न मात्रै सधैँभरि नधाइरहनुहोस्। तर लाइफ धेरै कम्प्लिकेटेड छ। तपाईँले मलाई तीनवटा कुराको उत्तर दिनुहोस्। डिएक्सन तपाईँ नगर्ने, आजबाट छोडिदिने। उसो भए तपाईँको जीवनमा तीनटा चिज, स्वास्थ्य, तपाईँ स्वस्थ कसरी बन्ने? डिएक्सन नगर्ने, नखाने, छोडिदिने। अब मलाई भनिदिनुहोस्, म तपाईँ सँगसँगै लाग्छु, अब स्वस्थ बन्न मन लाग्यो मलाई, म ग्यास्ट्रिकको रोगी, म मुटुको रोगी, म अल्सरको रोगी, अब मलाई तपाईँले बचाइदिनु पर्यो, तपाईँसँग उपाय छ? मलाई बचाइदिनु पर्यो। तपाईँ एउटा साथी भएर नाताले मैले हार गुहार गरेँ, यो सडकभरि धेरै यस्तो म जस्तै मान्छे छ, त्यो बचाइदिनु पर्यो, ल मलाई बचाइदिनुहोस् त। तपाईँले के छ सोल्युसन तपाईँसँग? कुन चाहिँ त्यस्तो मेडिसिन छ मेरो मुटुको रोग बाँचुन्जेल ठिक हुने? तपाईँले देख्नु भएको छ? कहीँ सुन्नु भएको छ? कुनै ग्यास्ट्रिकको रोगी बाँचुन्जेल ठिक भएको देख्नु भएको छ? छ? किन ठिक नभए होला? तपाईँको घरको बुवाको, हजुरबुवाको डायबिटिस किन ठिक नभए होला बाँचुन्जेल? कहिले सोच्नु भएको छ? त्यो डायबिटिस किन हुन्छ थाहा छ तपाईँलाई? के कारण हुन्छ होला डायबिटिस? तपाईँ डिएक्सन गर्ने मान्छेहरूले त बुझ्नु भयो होला। डायमन्ड सरहरूले भनिदिनुहोस् न, डायबिटिस किन हुन्छ होला? हजुर, खानाको कारणले त खै हुन्छ कि हुँदैन मलाई थाहा भएन। डायबिटिस त प्याङ्क्रियाजले काम गर्न छोडेपछि हुन्छ हो। प्याङ्क्रियाजले के काम गर्छ फ्रेन्ड्स? इन्सुलिन उत्पादन गर्छ। त्यो इन्सुलिन कहाँ जान्छ? ब्लडमा भएको ग्लुकोज नियन्त्रण गर्न जान्छ हो। त्यो इन्सुलिन कम उत्पादन भयो भने के हुन्छ? ग्लुकोज बढ्छ, नियन्त्रण गर्ने चिज कम भयो नि हो। अब तपाईँको प्याङ्क्रियाज चाहिँ डिस्ट्रोय किन भयो? किन बिग्रियो प्याङ्क्रियाज? किन त्यसले इन्सुलिन उत्पादन गर्न सकेन? त्यसको काम हो नि त्यो इन्सुलिन उत्पादन गर्ने, त्यसले किन गर्न सकेन? तपाईँको खानामा न्युट्रिसन छैन फ्रेन्ड्स, जसले प्याङ्क्रियाजको सेल्स एक्टिभ हुन सकेन, नयाँ सेल्स प्रोडक्सन हुन सकेन। तपाईँको शरीरमा अनहाइजेनिक फुडहरू, केमिकल रसायनहरू बढी पर्यो, जसले तपाईँको प्याङ्क्रियाज डिस्ट्रोय गराए, भएका सेल्सहरू चाहिँ फ्री रेडिकल्सहरूले ड्यामेज गराए र त्यसलाई काम गर्न नसक्ने बनाइदियो। तपाईँ के खानुहुन्छ हस्पिटलमा गएर भनिदिनुहोस् न, के खानुहुन्छ? ट्याब्लेट हो। त्यो ट्याब्लेटमा कति भिटामिन हुन्छ फ्रेन्ड्स, जसले तपाईँको प्याङ्क्रियाजको सेल्सहरूलाई फेरि बनाइदियोस्, पुरा मजबुत पारिदियोस्, ताकि 6 महिना पछाडि फेरि तपाईँ आफैले काम गर्न थालोस् तपाईँको प्याङ्क्रियाज। अहिलेसम्म देख्नु भएको छ त्यस्तो ट्याब्लेट? त्यो ट्याब्लेट आफै सिधै इन्सुलिनको रूपमा ब्लडमा गएर इन्सुलिन के अरे ब्लड सुगर कन्ट्रोल गर्छ। काम गरेन भने इन्सुलिन इन्जेक्सन लगाइदिन्छ डाइरेक्टली, जुन इन्सुलिनले डाइरेक्ट गरेर तपाईँको ब्लडमा गएर सुगरको लेभललाई कन्ट्रोल गर्ने काम गर्छ। तर कहिल्यै पनि काम कहाँनिर गरेन कि त्यो प्यान्क्रियाज आफैलाई काम गर्ने बनाउने काम चाहिँ कहिले पनि गरेन फ्रेन्ड्स। बरु उल्टो त्यसलाई डिस्ट्रोय गरेर एक दिन काम नलाग्ने बनाइदिने काम चाहिँ गर्यो। त्यसकारण बाँचुन्जेल निको हुँदैन। तपाईँ रोगको उपचार गर्दाखेरिमा सधैँको लागि निको हुने काम गर्नुहोस्। डिएक्सनले त तपाईँको जीवनको रोगको कुरा गरेको छैन, तपाईँ जीवनको सबै रोग, शारीरिक रोग, आर्थिक रोग जडदेखि उखालेर फ्याँकिदिन्छ। मलाई यो लाग्दैन कि म फेरि कुनै दिन भुलेर पनि जागिर खान आउँछु। सधैँको लागि उखालिदिइसक्यो, मेरो ज्वरो पनि बाँकी छैन। ज्वरो मात्रै होइन, त्यो ज्वरोको बाहिरको बोक्रा टाँसिएर बस्छ नि माटोमा, त्यो पनि बाँकी छैन फ्रेन्ड्स, पुरै निकाल्ने साफ। त्यसकारण लाइफमा म कसरी धनी बन्ने भन्ने तपाईँसँग उत्तरै छैन। म कसरी परिवारको साथमा सुखी भएर जिन्दगी जिउने तपाईँसँग उत्तरै छैन। म कसरी फ्री हुने, म घुम्दा घुम्दै मेरो बिजनेस होस्, खाँदा खाँदै मेरो बिजनेस होस्, रमाउँदा रमाउँदै मेरो बिजनेस होस् र यो संसार देखेर मर्न पाइयोस्, यसको उत्तर तपाईँसँग छँदै छैन। छ? कोहीसँग छ? एउटा भनिदिनुहोस् डिएक्सन अलावा अरू कोही विकल्प तपाईँले देख्नु भएको छ भने। किनभने यहाँनिर संसारको किङ अफ हब मात्रै छैन कि विश्वको वान वर्ल्ड वान मार्केट भएको एउटा मात्रै फर्स्ट कम्पनी छ, जहाँ तपाईँ विशाल मार्केटको उपयोग गर्न सक्नुहुन्छ। यो राम्रो चिज लिएर तपाईँलाई कसैले पनि भनेको छैन जोर भएर बिजनेस गर, गर्नुहोस् न, इन्डियामा गर्नुहोस्, मलेसियामा गर्नुहोस्, मलेसियाको सबै पार्टमा, थाइल्यान्डमा, क्यानाडामा, अस्ट्रेलियामा, अमेरिकामा, गल्फमा कहीँ पनि गएर गर्नुहोस्। विशाल फ्याक्ट्री दिएछ तपाईँलाई, विशाल मार्केट दिएछ तपाईँलाई, करोडौँ जनसङ्ख्या दिएछ तपाईँलाई, 7.5 मिलियन जम्मा डिएक्सनमा छ। तर तपाईँसँग संसारमा करोडौँ करोड जनसङ्ख्या छ। हामी दुईटा देशको नजिक छौँ, चाइना र इन्डिया। हेर्नुहोस् त, इन्डियामा कति पपुलेसन छ, विश्वको सबभन्दा धेरै पपुलेसन हुने दुईटा देशहरू हामीसँगै छन्। त्यत्रो ठुलो विशाल मार्केट छ। त्यही इन्डियाको गल्ली गल्लीमा हामी जागिर खाएर हिँड्नुहुँदा त्यही गल्लीमा नेपाल गएर बिजनेस गर्नु हुँदैन? हुन्छ नि, यति ठुलो स्कोप छ। तर हामी कहिल्यै ड्रिमेबल बनेनौँ फ्रेन्ड्स। डिएक्सन त्यसको लागि हो फ्रेन्ड्स। डिएक्सन संसारमा कहीँ नबिकेको मान्छेको लागि हो। कसैले काम नदिएको, काम नलाग्ने मान्छे काम लाग्ने ठाउँ हो डिएक्सन। रोगले छटपटाएर फत्र्याक फत्र्याक भएर विकल्प नपाएर रोइरहेको मान्छेको लागि हो डिएक्सन। सपना बोकेर आयो, जिन्दगी पुरा नहुने सपना बोकेर आउने त्यो सपना विहीन मान्छेहरू जो टुटेर बसेका छन्, परिवारबाट छुटेर बसेका छन्, त्यसको लागि हो फ्रेन्ड्स। मैले पढिनँ, म हलो जोत्दा जोत्दै ठेला उठेर यहाँ आएँ। फेरि सन्तानलाई हलो जोताउने सपना पालेका मान्छेहरूको लागि हो डिएक्सन। तपाईँ र मेरो यो कामले मलाई यो लाग्दैन कि हाम्रा सन्तान भोलि डाक्टर र इन्जिनियर बन्छन्। तपाईँको यो कमाइले मलाई यो लाग्दैन कि तपाईँको परिवारको खुसी लामो समय बसिरहन्छ, सम्भवै छैन। कोही नबिक्ने मान्छेको लागि संसारको सबभन्दा ठुलो बिजनेस दिएछ डिएक्सनले। यहाँ तपाईँले विष बेच्न पर्दैन, मान्छे रक्सी मजाले बेचिरहेको छ होटलमा, क्या फुरफुर पर्छ त्यो होटलवाला। हामी रक्सी खाइदिँदैनौँ, हामीलाई हेरेर अनुहार चाउरी बनाउँछ कि नाफै छैन नि त्यो। यो संसार त नाफामा चलेछ फ्रेन्ड्स। नाफा नहुने कुरामा कसैलाई दिलचस्पी छ? छैन। संसारमा मान्छे खुलेर रक्सी बेचिरहेछ, मेटासिड बेचिरहेछ मान्छेले खुलेर। तर तपाईँ संसारको अमृत, दुनियाँले प्रुभ गरेको अमृत बेच्नलाई खुलेर बेच्न सक्नुहुन्न। त तपाईँको लागि कसरी डिएक्सन हुन्छ? हेर्नुहोस्, वास्तवमा कतिपय मान्छेहरूको जीवनमा यति धेरै अपर्च्युनिटी आएको हुन्छ, तर उनीहरूले सपनामा पनि फिल गर्न पाउँदैन। कोही कोही मान्छे भन्छ नि, जन्मिँदा भावीले लेख्छ, छैटीले लेख्छ भनेर एउटा खाली कागज र डटपिन राख्दै हुन्छ। तपाईँहरूमध्ये कतिजनाको त्यो भरेको थियो थाहा छ तपाईँलाई? तपाईँहरूको त के थाहा पाउनु, तपाईँहरू आफै बच्चा थियो। कम्तीमा तपाईँहरूको बच्चा छ नि अहिले, त्यो बच्चाहरूको लेखेको लेखेन थाहा छ तपाईँलाई? त्यो पनि के थाहा पाउनु, बच्चा त श्रीमतीले जन्म, तपाईँ यहाँ छ। श्रीमतीलाई भरे एकचोटि सोध्नु होला, साँच्ची त्यो मेरो बच्चाको छैटीले लेख्यो कि लेखेन त्यो कागजमा, त्यो सुरक्षित राखै म आएर हेर्छु के लेख्यो, सोध्नु होला एकपल्ट, नभए भिडियो कल गरेर मगाउनुहोस् त्यो फोटो। केही पनि लेख्दैन फ्रेन्ड्स। संसारमा कसैको कसैले केही पनि लेख्दैन। त्यो खाली कागज पछि पनि खाली नै हुन्छ त्यो लेखिसके पछाडि पनि, किनकि त्यहाँ लेखिएको केही पनि हुँदैन। जीवनमा तपाईँलाई के के लेख्न मन लाग्छ आफैले बुझ्ने भए पछाडि, त्यो बच्चाले लेख्न जाने पो लेखोस्, बुझ्ने भए पछाडि विवेक प्रयोग गरेर फुर्सदमा मन लागेको लेख्नुहोस् भनेर भगवान्ले पनि त्यो खाली नै छोडिदिए हुन्छ फ्रेन्ड्स। तर हामी पनि तपाईँको खाली कागजलाई भरिभराउ लेखेको कागज ठानेर भ्रममा जिन्दगी पुरै कुहाएर बिताउँछौँ, तैपनि एक दिन एकचोटि एक मसी चोक्न चाहेनौँ फ्रेन्ड्स। त्यसकारण आज हामी यहाँ छौँ। तपाईँमा कहिल्यै आफ्नो बारेमा केही गर्ने भूत पलाएन, इच्छा पलाएन, जसले आफ्नो जीवनको बारेमा एक मिनट सोच्न सक्दैन। मैले त्यो भट्टीमा बसेर खाने रक्सीले मलाई के बनाइरहेको छ तपाईँलाई थाहा छैन। त्यो इन्डोनेसियाको पछि लागिरहँदाखेरि मेरो लाइफ घरमा के भइरहेछ त्यो तपाईँलाई थाहा छैन। कम्पनीमा 17 वर्षदेखि काम गरिरहँदाखेरिमा कति परिवार विच्छिन्न भएको छ थाहा छैन। तपाईँ सपना बाँडेर आउने जो आफ्नो बारेमा केयर गर्न सक्दैन, आफ्नो अरू कसैको परेन, तपाईँ आफ्नो ऊ दुनियाँलाई सपना बाँड्ने। झुट बोल्नु पनि हद हुन्छ नि। प्रिय म तिम्रो लागि आकाशको तारा खसालिदिन्छु, कहाँबाट खस्छ आकाशको तारा? यहाँ बस्दा बस्दा बङ्गारा जम्मै खसिसक्यो, कसरी खस्छ आकाशको तारा? त्यसकारण हामी आफ्नो ख्याल गर्न नसक्ने, आफ्नो स्याहार गर्न नसक्ने, आफूलाई सम्हालिएर सही बाटोमा हिँडाउन नसक्ने र आफू आफ्नो बारेमा केही गर्न नसक्ने मान्छेले दुनियाँको अगाडि खोकेर, घर परिवारको अगाडि खोकेर हामी उनीहरूलाई झुटो सपना देखाइरहेको छौँ। सायद त्यति धेरै सपना नदेखाइदिएको भए पनि उनीहरू दुःख सुख गरेर त्यो गुन्द्रुक र ढेँडोमा रमाउँथ्यो होला नि, उनको दिमागमा त्यो सपनै चढ्दैन थियो नि। त्यसकारण लाइफ हेर्नुहोस्, यो लाइफ यो बहुत छोटो छ। तपाईँ जब जब लाइफ जिउन सुरु गर्नुहुन्छ नि, तपाईँलाई छोटो लाग्न थाल्छ। अहिले त मान्छेलाई पीडा छ, त्यसकारण यो लामो भएको छ, एक रात काट्न रुवावासी भएको छ। जब मान्छेको जीवनमा खुसी आउन थाल्छ नि, अलि समय जिउन पाए हुन्थ्यो भन्ने फिल हुन थाल्छ, किनकि उसलाई त्यो मजा गर्दा गर्दा बानी परिसकेको हुन्छ, उसलाई अब दुःख भन्ने चिज हुँदैन। त्यतिखेर उसलाई त्यो अझै लम्बिए हुन्थ्यो, यो संसार अझै बढी देखेर मर्न पाए हुन्थ्यो भन्ने फिल हुन्छ। तर आज मान्छेलाई यो एक रात पनि नकट्दै हुन्थ्यो भन्ने फिल त पीडाको कारणले भएको छ फ्रेन्ड्स। यो जिन्दगी बहुत सुन्दर छ। यदि तपाईँ र म यो धरतीमा छैनौँ भने यो संसार जतिसुकै सुन्दर भए पनि केही पनि हुनेवाला छैन। यो दुनियाँ त एउटा विशेष खालको रङ्गमञ्च हो। यहाँ धेरै प्रड्युसरहरू छन्, धेरै फरक फरक कलाकारहरू छन्, जसले आफ्नो आफ्नो फरक फरक कला देखाइरहेको छ। तपाईँ र मैले पनि आफ्नो कला देखाइरहेको छौँ। यो पनि त मिल्छ फ्रेन्ड्स। मैले कुनै कला देखाउनुभन्दा पहिला त्यो कला मलाई सुट गर्छ कि गर्दैन, गर्दैन भने मैले एग्रिमेन्ट चेन्ज पनि त गर्न मिल्छ नि, कि मिल्दैन? मिल्छ। कहिलेकाहीँ फिल्ममा हिरोले पनि भिलेनको रोल खेलिरहेको हुन्छ नि, देख्नु भएको छ? हुन्छ। उसलाई भिलेनको रोल सुट लाग्यो भने उसले खेल्न पाउँछ। तर तपाईँ र मैले चाहिँ आफ्नै जिन्दगीको भिलेनको रोलमा साइन गरेको सधैँ फ्रेन्ड्स। हामी अर्काको विरुद्धमा छैनौँ, अहिले हामी आफ्नो विरुद्धमा छौँ। तपाईँ यदि डिएक्सन गर्नुहुन्न भने, यो स्वास्थ्यवर्धक प्रोडक्टको घृणा गर्नुहुन्छ भने, मलाई यो लाग्दैन तपाईँले कसैलाई घृणा गरिरहनु भएको छ, पहिला तपाईँलाई घृणा गरिरहनु भएको छ। सिस्टम पाएर पनि छोड्नुहुन्छ भने तपाईँ आफूले आफूलाई घृणा गरिरहनु भएको छ, आफ्नो सपनामा तपाईँले ठेस पुर्याइरहनु भएको छ। संसार सुन्दर छ, हेर्न देख्न खान भोग्न जम्मै पाइन्छ, आसान पनि छ, सजिलो छ डिएक्सनमा। यो सबै जानेर पनि तपाईँ तिरस्कार गरिरहनुहुन्छ भने तपाईँ आफ्नै विरुद्धमा तपाईँ त्यस्तो खालको भिलेनको रोल खेलिरहनु भएको छ। त्यसकारण यो यात्रा, यो संसारको यो ठुलो जर्नी, हजारौँ मान्छेहरू लामबद्ध भएको यात्रामा यो जरुरत छैन सबै मान्छे हाँसेर मर्नुपर्छ। संसार त हेर्नुहोस्, सबै चिज नभइकन यो संसार सुन्दर बन्नै सक्दैन। जङ्गलै जङ्गल मात्र भएर संसार सुन्दर भएको देख्नु भएको छ? त्यो जङ्गलभित्र दौडिने कम्तीमा दुई चार प्राणी पनि त हुनु पर्ला, जनावर हुनु पर्ला, हो। त्यसको वरिपरि साना ठुला छाप्रो बनाएर बस्ने दुई चारजना दुई खुट्टे जनावर हामी जस्तो पनि हुनु पर्ला, हो। यो संसार धेरै चिजहरूको केमिस्ट्रीबाट बनाएको छ। त्यसकारण सायद त्यही भएर होला हामी मध्ये धेरैलाई चाहेर पनि राम्रो बन्न मन लागिरहेको छैन, किनकि यो संसारमा नराम्रो चिज, दुःख पाएको, यातना पाएको पीडितहरू पनि चाहिन्छ यो संसार सुन्दर हुनलाई। त्यसकारण त्यो चाहिँ रोल मैले निर्वाह गर्नुपर्छ भनेर तपाईँले इमान्दारपूर्वक आफूलाई त्यो रोलमा उभ्याउनु भएको पनि हुनसक्छ फ्रेन्ड्स। तर मलाई यो लाग्दैन, यो संसारमा धेरै मान्छे छन्, त्यो जिम्मा अर्कोलाई दिनुहोस्। तपाईँ आफ्नो रोल सुधार्नुहोस्, तपाईँ आफ्नो रोल सुधार्नुहोस्। संसारमा असम्भव केही चिजै हुँदैन। 10 वर्ष पहिला मार्क जुकरबर्गले एउटा सानो ड्रिम देख्यो, सामान्य मान्छे। यो संसारमा एउटा जाबो याहु मेसेन्जरमा यति धेरै मान्छे रमाइरहेछन्, यदि मैले यिनीहरूलाई आम्ने सामने हुन सक्ने विकास गरिदिएँ भने कति रमाउँथ्यो होला। सत्य त यही हो। कुनै दिन हामी एउटा चिठी पठायो भने 1.5-2 महिनामा पुग्थ्यो, उताबाट फिर्ता आउन अर्को 1.5-2 महिना लाग्थ्यो हुलाकबाट, त रमाइरहेको थियो। पछि बिस्तारै टेलिफोन आयो, कति रमायो हामी, त्यो सीमै भएन। मैले मेरो श्रीमतीलाई एकचोटि चिठीमा लेखेको थिएँ, डिएक्सन नपाउन्जेल मेरो श्रीमतीले साह्रै यातना दिएको थियो फ्रेन्ड्स। हाम्रो झगेन्द्र सरले डे टु डे कुरा गर्नुहुन्छ, अहिले उहाँलाई बहुत जेलस भएको छ, कहिले घर जाने भइसकेको छ। यो धेरैलाई गराउनु पर्नेछ, सायद मिल्यो भने हामी जुनमा एउटा च्याम्पियनसिपमा आउँछौँ होला फ्यामिली टुरमा। मैले उसलाई चिठी पठाउँथेँ, हेर्नुहोस् आफू त हेर्नुहोस् कन्स्टिपेसनले त्यत्तिकै पीडित, यो छातीको समस्याले त्यत्तिकै पीडित, अनि त्यो विभिन्न गुनासो दुःख लेखेर बुढी यस्तो भयो, कम्पनी राम्रो परेन, आउँ भने त्यत्रो फसिसक्यो, पटक पटकको पैसा, यति भावना फुकाएर तुर्तै रोएर चिठी लेख्यो। 2-3 महिना भइसक्यो फिर्तै आउँदैन बा, आउँदै आउँदैन, कस्तो फिल हुने कि। अनि त्यो चिठीमा मैले लेखेको थिएँ, यो महिनाको यति गते यो बार यति बजे फलानाको पसलमा, मोबाइल हुँदैन थियो त्यतिखेर, फलानाको पसलमा गएर कुरी बस्नु, म तिमीलाई एक कल फोन गर्छु। त्यही दिनभन्दा कहिलेकाहीँ फोनको पालै नपाउने, जुन टाइम दिएछ नि त्यो टाइममा त्यहाँ फोन गर्ने ठाउँमा चाहिँ यति भिड लाग्ने, कहिलेकाहीँ फोन कन्ट्याक्टै नभइदिने। तपाईँहरूलाई महसुस भएको थियो होला कुनै बेला कन्ट्याक्टै नभइदिने। जब लामो समय पछाडि बल्ल बल्ल जुरेको त्यो समयमा पनि त्यस्तो हुँदा तपाईँलाई कहिले त्यस्तो फिलिङ भएन फ्रेन्ड्स? म त भुत्तुकै मर्थेँ, यस्तो हुन्थ्यो नि, कलेजो फाट्थ्यो। आज त्यही टेलिफोन तपाईँ डे टु डे फोन गर्न मिल्ने बनाइदिएको छ। त्यति मात्रै होइन, मार्क जुकरबर्गले आम्ने सामने भिडियो कल गर्ने बनाइदिएको छ। र त आज ऊ 10 वर्षमा संसारको छैटौँ अर्बपति बनाएछ। 10 वर्षमा, जस्ट इमेजिन, संसारमा आफै सपना देखेर आफैले स्टार्ट गरेर मान्छे यत्रो बन्न सक्छ। हामीलाई त डाक्टर लिमले युज मात्रै गर्ने हो, केही गर्नु पर्दैन, सब रेडिमेड छ। बोनस कति आउँछ त्यो मेरो क्यालकुलेसन गर्ने सिस्टम छ, कुन कुन देशमा घुमाउन लानुपर्छ त्यो मेरो निर्णय गर्ने मान्छे अर्कै छ। तिमी केही नसोच, just use and share, use product, tell story. अघि सरले भन्नुभएको थियो नि, स्टोरी, स्टोरी भनेको रियल स्टोरी, तपाईँलाई फिलिङ्स सेयर गर्ने, यति एउटा काम हो। त्योभन्दा बाहेक तपाईँ लाइफमा केही पनि गर्नु पर्दैन। यति गरेर तपाईँ केही स्पोन्सर पुकार छन्त्याल आज नेपालमा इन्जोय गरेर बसिरहेको छ। हिजो कहाँ थिए पुकार छन्त्याल? मलेसियामा थिए हो। गङ्गा तामाङ नेपालमा इन्जोय गरेर बसिरहेको छ, दर्जनौँ साथीहरू नेपालमा इन्जोय गरेर बसिरहेछन्। तर तपाईँ सधैँ यहीँ बस्न खोज्नुहुन्छ त यसको औषधि कहाँ पाइन्छ फ्रेन्ड्स? त्यसकारण डिएक्सन हेर्नुहोस्, वास्तवमा यो गरिब पिछडिएका दुःख पाएका विकल्प नभएको मान्छेको लागि थियो। यहाँ डिएक्सन नभए पनि जिन्दगी जिउन सक्ने, यो भारीका भारी किनेर खान सक्ने मान्छेहरू बरु यसमा हाम फाल्न थाले। तर जसलाई खाँचो थियो त्यो मान्छेले बुझ्न ढिला गर्यो फ्रेन्ड्स। हामी थोरै पछाडि पऱ्यौँ, हामी धेरै बुझ्न ढिला गऱ्यौँ, हामी अझै ढिला गर्दैछौँ। यसको मतलब जिन्दगीमा हामी धेरै ढिला परिरहेछौँ, पछाडि परिरहेछौँ। जसलाई विकल्प छैन, जसको लागि यो बनेको थियो, त्यो मान्छेले ढिला गरिरहेछ। त्यसकारण डिएक्सन यो सबैको लागि होइन फ्रेन्ड्स। हेर्नुहोस्, यो सजिलो छैन, म यो भन्दिनँ सजिलो छ। रामबहादुर तामाङ कसरी क्राउन बने उनलाई थाहा छ, उनले गरेको कुरा पनि सजिलो छैन। तपाईँ आफूलाई सुधार्ने कुरा सबभन्दा गाह्रो भयो यहाँनिर। तपाईँ चेन्ज हुनै खोज्नु भएन। तपाईँको कानको मुन्डा हटाउनुहोस् पहिला, तपाईँको कपाल काट्नुहोस् पहिला, तपाईँको ड्रेसअप चेन्ज गर्नुहोस्, कोट लाउनु पर्दैन, सिम्पल टी सर्ट लाउनुहोस् पहिला, तपाईँको सङ्गत कस्तो मान्छेसँग हुने गरेको छ त्यो सुधार्नुहोस् पहिला, तपाईँको उठबस सुधार्नुहोस् पहिला, र राम्रा मान्छे, पोजिटिभ मान्छेहरूसँग सङ्गत गर्नुहोस्। 10 दिन सँगै बस्दा तपाईँको जीवनमा आकाश पातल फरक पर्छ फ्रेन्ड्स। पहिला आफूलाई चेन्ज गर्नुहोस्। तपाईँ खानुहोस् प्रोडक्ट, एक दिनमा यसरी पसरका पसर खानु भनेको छैन, सिस्टममा खानुहोस्, थोरै खानुहोस्, बाँचुन्जेल खानुहोस्। कोही कोही मान्छेले के भन्छन् भने नि, ए धेरै बाँच्नु रहेनछ र यसले जम्मै त गरिब भएको भन्छ नि, सधैँ खानु रहेनछ र दुई चार दिन देखाएर फुर्ती फार्ती गरेर युट्युबभरि हालेर खान्छौँ नि हामी, त्यो सधैँ खानु नभएर हो फ्रेन्ड्स। म त सधैँ खान्छु, त्यसकारण मैले युट्युबमा कहिले पनि खाएको यतातिर पसरको पसर हालेको छैन फ्रेन्ड्स। त्यसकारण यहाँनिर गर्नु केही पनि छैन, तपाईँ आफू सुध्रिनु छ, तपाईँ आफू चिन्तित हुनु छ, आफ्नो मात्रै ख्याल गर्नुहोस्, दुनियाँको ख्याल पनि गर्नु पर्दैन। तपाईँ लोभलाग्दो भन्नुहोस् न, सल्काइलो भन्नुहोस् न, गाला रसिलो बनाउनुहोस् न, छरछिमेकी आफै तपाईँलाई सोध्न थाल्छ, तपाईँको गाला कसरी रसिलो भइरहेछ, तपाईँ कसरी यति फ्रेस भइरहनु भएको छ। क्वेसन तपाईँले गरेन, क्वेसन अर्कोले गर्न सुरु गर्छ। उसलाई भनिदिनुहोस्, तँलाई बाँच्नु छ भने, तँलाई रसिलो हुनु छ भने, तेरो जीवनमा रङ भर्नु छ भने तैँले पनि यो खान सुरु गर। मैले यही खाएर मेरो जीवनमा रङ भरिरहेको छु, यति भनिदिनुहोस्। त्यति पनि भनिदिनुहोस्, तिमीले यो खायौ भने तिम्रो जीवनमा तिमीले कल्पना नगरेको खुसी पनि प्राप्त गर्छ, त्यो पनि भनिदिनुहोस्। Lead by example. हामी मान्छेलाई सिकाउने होइन, पहिला तपाईँ आफू एक्जाम्पल बनेर देखाउने हो फ्रेन्ड्स। आज हामी सिकाएर बिग्र्यौँ, हामी आफू केही पनि गर्दैनौँ। हाम्रो कोठामा जाँदा दुई पत्ता कफी हुँदैन, तर हामी दुनियाँलाई कफी पढाइरहेछौँ। किन विश्वास गर्नु पऱ्यो तपाईँलाई? तपाईँमा के त्यस्तो चिज छ जसलाई तपाईँ दुनियाँले पत्याइदिनु पर्ने छ केही? त्यसो पहिला आफूबाट सुरु गर्नुहोस्, आफू चेन्ज हुनुहोस्। तपाईँ आफ्नो जे एक्जाम्पल छ, एउटा जाबो त्यो लुतेक्रो, त्यो अशोक बसन्तको युट्युबले तपाईँलाई यत्रो करेक्सन गर्न सक्छ। तपाईँको भिडियो हेरेर म यहाँ आएँ सर, म एकदम इन्सपायर भएँ, मेरो कलेजो छोयो, मेरो मुटुमा प्वाल पर्यो। No need to say that. तपाईँको मुटुमा प्वाल पार्ने भिडियो होइन त्यो। तपाईँ आफ्नो जीवन बदल्नुहोस्। Lead by example. एउटा सानो एक्जाम्पल तपाईँको लाइफमा हजारौँ परिवर्तन ल्याउन सक्ने त्यो एउटा कडी बन्छ। तर हामी एउटा चिजमा करेक्सन गर्न खोज्दैनौँ, प्राप्ति सबै कुराको अपेक्षा गर्छौँ फ्रेन्ड्स। त्यो भएर डिएक्सन गर्ने कुरा डिएक्सन गर्ने नै होइन, डिएक्सन पढ्ने हो। डिएक्सन पढ्ने नै होइन, डिएक्सन खाने हो। जे तपाईँले हिजो गरिरहनु भएको छ त्योभन्दा बाहेक केही पनि गर्नै पर्दैन। हिजो पनि तपाईँ चारजनालाई राखेर सँगै बसेर खाजा खाउँ भन्नुहुन्थ्यो, आज पनि चारजनालाई राखेर सँगै कफी खुवाउनुहोस्। हिजो पनि चिया खानुहुन्थ्यो, हिजो पनि खाना खानुहुन्थ्यो, यहाँ डिफरेन्स केही पनि छैन। सिर्फ के हो भने तपाईँले आफूलाई थोरै व्यवस्थित बनाउनुहोस्, तपाईँले आफूलाई थोरै अनुशासित र असल बनाउनुहोस्, थोरै तपाईँ एउटा ट्र्याकमा चलिदिनुहोस्। कम्तीमा हेर्नुहोस्, यो हलमा हामी यति धेरै मान्छे छौँ, तपाईँ र मैले यहाँ चन्दा उठाइरहेको छौँ। किडनी फेल भयो, चन्दा उठाउने होइन, त्यो किडनी अब तिम्रो कसरी फर्केर आउँछ भनेर सिकाउने हो। त्यो चन्दाले किडनी आउनेवाला छैन फ्रेन्ड्स। तपाईँलाई कति विश्वास छ, मलाई विश्वास छैन कि तपाईँले मैले पठाएको लाख लाख रिङ्गेटले पनि कसैको किडनी फर्केर आउँछ जस्तो मलाई लाग्दैन। बरु उसले जीविका जिउन, जीवन जिउने तरिका सिक्यो भने चाहिँ किडनी फर्केर आउन सक्छ फ्रेन्ड्स। हामीले मान्छेलाई सिकाउने कुरा भनेको जिउन सिकाउने हो, बाँच्न सिकाउने हो। बाँच्न पनि नजान्ने, बाँच्न पनि नसिक्ने मान्छे भएर हामीले जीवनमा दुःख पाएको फ्रेन्ड्स। त्यसकारण म तपाईँलाई भन्छु, हेर्नुहोस्, डिएक्सन गर्ने कुरालाई तपाईँले भारी नबोक्नुहोस्। जे हिजो गरेका थियौँ त्यही गरिरहेछौँ, तर डिएक्सन गर्दा चाहिँ तपाईँलाई भारी किन भयो? यही कफी हिजो खाँदा भारी नहुने। हिजो म एयरपोर्टमा, यही तपाईँको जोरको एयरपोर्टमा हामीले 3 कप कफी खाएर 47 रिङ्गेट तिरेर, हेर्नुहोस् त कति महँगो छ, 47 रिङ्गेट 3 कप कफी। त्यही एयरपोर्टमा साथीहरू लिन आउन ढिलो गर्नुभयो, हामी भित्र बसिरह्यौँ, किन बाहिर कालाहरू हुन्छ अरे भन्छ, हाम्रो त डर लाग्यो, म त नयाँ मान्छे, म फेरि भाषा नि बुझ्दिनँ। जुन 3 कप कफीलाई हामी 47 रिङ्गेट तिर्छौँ नि फ्रेन्ड्स, 47 रिङ्गेटमा हामीसँग 2 प्याकेट कफी आउँछ। हाम्रा आमा बुवालाई पठाइदिने हो भने त बिचरा फारू गरेर विदेशबाट आएको भनेर 6 महिना पुर्याएर खानुहुन्छ, कति बेनिफिट हुन्छ होला त्यो 2 प्याकेट कफी। हामीलाई त्यो 2 प्याकेट कफी भारी हुन्छ फ्रेन्ड्स, तर 2 कप कफी चाहिँ हामीलाई इजी लाग्छ। मात्रै के हो भने हामीले यसलाई सोच्ने दृष्टिकोणै नेगेटिभ बन्यो कि डिएक्सन भनिसकेपछि यो पैसा खर्च गर्ने, यो अचम्मै नयाँ काम गर्ने, एकदम हामीले यसलाई कम्प्लेक्स बनायौँ, ठुलो ठुलो बनायौँ, एकदम गाह्रो फिल गर्यौँ। वास्तवमा डिएक्सनमा केही पनि छैन, सिम्पल, जे हिजो गर्यो त्योभन्दा फरक केही गर्नु पर्दैन, मात्रै एउटा कल्चर चाहिँ सुधार्नु पर्यो। एउटा पनि कुरा चेन्ज गर्नु पर्दैन। तपाईँले हिजोकै मान्छे बन्नुहोस्, एउटा कल्चर मात्रै बदल्नुहोस्, खाने चिज मात्रै बदल्नुहोस्, मान्छेसँग उठबस गर्ने चरित्र बदल्नुहोस्, अरू केही पनि गर्नु पर्दैन। त्यसकारण यो डिएक्सन हेर्नुहोस्, यो सर्वसाधारणको लागि हो, हामी जस्तो मान्छेको लागि हो। र तपाईँ 5 वर्षसम्म स्टार एजेन्ट भएर डिएक्सनमा बसिरहनुहुन्छ भने डिएक्सन नगर्नुहोस्। किन 5 वर्ष लाग्यो स्टार एजेन्ट बन्न? 5 वर्षमा त एक कफी मात्रै खाँदैन स्टार एजेन्ट बन्छ मान्छे। यसको मतलब 5 वर्षसम्म तपाईँले केही पनि गर्नु भएन।
र यहाँ स्टेजमा आएर तपाईँ फुर्ती गर्नुहुन्छ, मैले यो गरेँ, मैले त्यो गरेँ, म स्टार एजेन्ट भएँ, म कोट लाउने, म टाई लाउने। यस्तो गलत मेसेज नदिनुहोस् मान्छेलाई। किन आज हजारौँ मान्छेहरू पैसाले तिरेर स्टार एजेन्ट बने, फ्रस्ट्रेसन छन्। मैले पढाएको 50 जना भन्दा बढी विद्यार्थी यहाँ छन्। एकजनाको आमाले मलाई आएर सोध्यो, मेरो छोरो तपाईँको कम्पनीमा काम गर्छ अरे सर भनेर। अब होइन कसरी भनौँ, उसले डिएक्सन भनेको छ, म डिएक्सन गर्छु, बोर्ड राखेको छ अगाडि। हो भनौँ भने 5 वर्षदेखि पैसा पठाएको छैन, डायमन्ड बनेर आउँछ अरे भन्छ। पैसा नफुटाइकन डायमन्ड बन्नु भनेको छ डाक्टर लिमले? छैन। तपाईँ किन पैसा खर्च गरेर डायमन्ड बन्नुहुन्छ? दिनको 1 घन्टा हरेक दिन एउटा एउटा क्याम्पमा भिजिट गर्नुहोस्, एउटा एउटा साथीलाई भेट्न जानुहोस्, यो कन्टिन्यू जाने बानी बसाल्नुहोस्। 365 दिनमा कम्तीमा 65 दिन रेस्ट गरेर 300 दिन जाने गर्नुहोस् त के हुन्छ? आश्चर्यजनक रिजल्ट आउँछ फ्रेन्ड्स। तपाईँको कम्पनीको 1500 रियल त एक वर्षमा आउन सुरु गर्छ। एउटा भियतनामी, एउटा म्यानमार जसलाई 8 महिनाको डायमन्डको प्लान दिएको 2 महिनामा 20वटा स्टार एजेन्ट सहितको डायमन्ड बन्न सक्छ भने तपाईँ सक्नुहुन्न? 2 महिनामा नबन्नुहोस् न, 2 वर्षमा बन्नुहोस्। कम्तीमा 1000 जेनेरेसन नभइकन डायमन्ड नबन्नुहोस्। डायमन्ड भने त आइरहने भने होइन, आउँदैन, त्यो त सिस्टमले आउने हो। एक एक पत्ता कफी 1000 जनाले खाँदा पनि तपाईँलाई एक एक रुपियाँ आउँदैन, धेरै आउनु पर्यो कि 1000 रुपियाँ त आएन। त्यो त सिस्टमले आउने हो। त्यो खाने कस्टमर हुनु पर्यो। धेरै कस्टमर बनाउनुहोस्। सबै मान्छे लिडर डायमन्ड बन्दैनन्, तपाईँ पनि बन्न सक्नुहुन्न मेरो विचारमा। जसले जीवनमा सपना बोकेको छ, सपना देख्न सक्छ, त्यो मात्रै डायमन्ड बन्ने हो। युजर त जो नै बन्न मिल्छ नि। हिजो पनि हामी युजर थियौँ। आज तपाईँको भाटभटेनी सुपर मार्केटले मान्छेलाई कार्ड बनाएर कस्टमर बनाइरहेछ। हामीले पनि कार्ड बनाएर कस्टमर बनाउने हो, ताकि बाँचुन्जेल जुन देशमा गए पनि यो कार्ड प्रयोग गरेर खाइदियो भने त्यो हाम्रो कस्टमर बनोस्। हाम्रो भाटभटेनी सुपर मार्केट थाप्न परेको छैन, यत्तिकै कस्टमर बनाउन पाइन्छ। पसल डाक्टर लिमले थापिदिनु भएको छ, उहाँले राख्नुहुन्छ स्टकिस्ट, आउटलेट के के राख्नुपर्छ उहाँको मान्छेले राख्छ। मात्रै के हो भने त्यहाँबाट बिक्री भएको चिजको हिसाब मात्रै हाम्रो खातामा आउँछ। यति एउटा काम हो। त्यसमा भए जति जम्मैलाई डायमन्ड, भए जति जम्मैलाई स्टार एजेन्ट, यो जरुरत छैन फ्रेन्ड्स, यो बन्दैन कहिले पनि। त्यसकारण पैसाले होइन, जो काम गरेर बन्न खोज्छ उसलाई तपाईँले अलिकति टेको दिनुहोस्, जो काम गर्न खोजेको छ। जो काम गर्दैन भने उसलाई किनेर कहिले नबनाइदिनुहोस्, बाँचुन्जेल उसले तपाईँलाई गाली गर्छ। उसलाई यहाँ कोट लाउने सोखले ऊ बन्छ, तर पछि उसलाई पश्चाताप हुन्छ। यस्तो खालको काम नगराउनुहोस्। त्यही भएर डिएक्सन भनेको डिसिप्लिनरी बिजनेस पनि हो। यसले हामीलाई जीवनमा पैसा कमाउँदा पनि अनुशासनमा बसेर पैसा कमाउन सिकाउनु पर्छ र सिकाउँछ फ्रेन्ड्स, सिक्न खोज्नु पर्यो। अनुशासनभन्दा बाहिर गएर पैसा कमाउन खोजियो भने यसले हामीलाई रिजेक्ट गर्छ, यसले हामीलाई घृणा गर्छ, पश्चाताप हुन्छ। यति राम्रो चिज पाएर पनि मान्छे पछुताएर छोडेर हिँडेछ। कत्रो दुःख गरेर डायमन्ड बन्छ। एकजना अस्ति मेरो साथ एकजना बहिनी डिएक्सनको एक्जिक्युटिभ डायमन्ड हुनुहुन्छ, मेरो दादीको चेली हुनुहुन्छ। उनको कारणले म मलेसियामा जोडिएको। उनीसँग मैले हाई हेलो गर्दा गर्दै जगेन्द्र सरसँग चिनजान भयो। त्यहाँ आज म मलेसियामा छु। म अहिले पनि रेस्पेक्ट गर्छु उनलाई। उनी मेरो कुनै पनि सेमिनारमा आएनन्। उनले कयौँ महिनादेखि उनी पिबी गर्दैनन्, तर उनका मुनि दर्जनौँ डायमन्ड्सहरू रहेछन् जसलाई मैले डे टु डे भेटेँ। मसँग 3-4 दिन कयौँ डायमन्डहरू बसे, धेरै डायमन्ड्सहरू। पुरै जिन्दगीभरि 4 वर्ष 5 वर्ष डिएक्सन गरेर डायमन्ड भइन्, तर आज मुखमा आएको गाँस अहिले कम्पनीमा पाउने भन्दा धेरै तलब त्यहीँबाट आउँछ। नेपालमा गए नै आउँछ त्यो, यहीँ मात्र बस्नुपर्छ जरुरत छैन, तर उनी खाँदैनन्। यो खालको बिजनेस नगर्नुहोस् फ्रेन्ड्स। त्यो भएर डिएक्सन भनेको अनुशासनमा बसेर सबैलाई रेस्पेक्ट गरेर लामो लङ लाइफ। हामीसँग न सरकारी जागिर छ पेन्सनको लागि, न कुनै व्यापार बिजनेस छ जीविकाको लागि। विकल्पहीन मान्छेलाई बाँचुन्जेल आम्दानीको स्रोत हुन्छ, जसले हाम्रो बुवा आमालाई एक जोर गतिलो कपडा मात्रै किनेर लगाइदियो भने उनको अनुहारमा कति चमक आउँछ। यदि बाँचुन्जेल गानोगरमा खुवाएर रसिलो बनाइदिएर रोगरहित बनाइदिन सक्यौँ भने कति चमक आउँछ होला, सम्झिनुहोस् त एकपटक। यति ठुलो ह्याप्पिनेस जोडेको छ यसमा। आज त्यही श्रीमती जसले मलाई चिठी पठाउन मान्दैन थिए, मैले उसलाई जबरजस्ती पासपोर्ट बनाएर सिङ्गापुरको भिजा लगाइदिए पछाडि मेरो श्रीमती खुसी नभएर हुन्छ? तिनको कहिले दिल दिमागमै थिएन कि म सिङ्गापुर घुम्छु, बनाइदियो त डिएक्सनले, अब खुसी नभएर हुन्छ? त्यसकारण यहाँ वास्तवमा मोडर्न लाइफ छ फ्रेन्ड्स। डिएक्सन भनेको आधुनिक जीवनशैलीको नमुना हो। संसारमा सबै मान्छे बिलियन डलरको धनी छन्, सँगै रोगको पनि धनी छन्।
संसारमा मान्छे मिलियन डलरको धनी छन्, तर डिप्रेसनमा फसेका छन् मान्छे। संसारमा मान्छेले धेरै चिज कमाए, तर कहिले परिवारसँग खुसी हुन सकेनन् फ्रेन्ड्स। डाक्टर लिमले हामीलाई दुईटा कुरा बहुत महँगो चिज दिनुभएको छ। जीवनमा यस्तो पनि सम्भव छ कि जहाँ स्वास्थ्य, जहाँ पैसा र खुसीको केमिस्ट्री हुन्छ। संसारमा एउटा मात्रै त्यस्तो मान्छेको नाम दिनुहोस् जोसँग स्वास्थ्य, पैसा र खुसी सामूहिक रूपमा छ। त्यो कहीँ पोसिबलै छैन। डिएक्सनले अर्को त्यस्तो एउटा सम्पत्ति दिएको छ। यो संसार रङ्गीचङ्गी फुलबारी हो, तर आज हामी एउटा फुलले अर्को फुललाई माया गर्दैनौँ, एउटा फुलले अर्को फुल चिन्दैनौँ, त्यसको नाम थाहा छैन, त्यसको काम र थर थाहा छैन, ठेगाना थाहा छैन। यो सब अब अलग अलग फुल हुनु जरुरत छैन। एउटै बोटमा पनि हामीले दर्जनौँ फुल फुलाउन मिल्छ नि। त्यस्तो फुल जो एउटा मान्छे संसारका सबै फुलबारीमा गएर फुल्न सक्ने त्यस्तो सिस्टम दिएछ। मलाई गर्व लाग्छ फ्रेन्ड्स, म नेपालमा छु, मैले 5-7 वटा देश धेरैमा घुमेँ होला डिएक्सनको थ्रु। जागिरको दौरानमा त्यही इन्डियासम्म पुगेँ, जागिर खान इराक जाने क्रममा फर्केर आएँ, पछि कतार गएँ, त्योभन्दा बाहेक गएको छैन। तर अहिले संसारको 42वटा देशमा मेरो बिजनेस छ। यो भनिरहँदा मलाई छाती ठुलो हुन्छ। This is the beauty of DXN, a global family. हामी संसारका सबै मान्छे एउटै फ्यामिलीमा छौँ। हामी दुनियाँसँग बिजनेस गरिरहेछौँ। आज तपाईँको यहाँ मलेसियामा बसेर तपाईँले इन्डोनेसियामा बिजनेस गर्नुभएको छ, म्यानमारमा गर्नुभएको छ, यति ठुलो अपर्च्युनिटी छ। त हामी आफ्नै घरको भाइ साथी छौँ। हामीले एउटाले अर्कोलाई सहयोग गरेर यदि हाम्रो जीवनको अलिकति हाइट बढ्छ भने सहयोग किन नगर्ने? मिल्दैन गर्न? हाम्रो कारणले बेचैनी भएका हजारौँ मान्छेलाई सुधार्न सकिन्छ भने लागौँ न साथी। तपाईँसँग एउटा संस्था छ, तपाईँ यहाँ विभिन्न संस्था खोल्नु भएको छ जिल्ला जिल्लाको, फलानु सेवा समाज, ढिसानो सेवा समाज। अब यो जरुरत छैन फ्रेन्ड्स। अब नेपाल सेवा समाज सम्झिनुहोस् तपाईँले। हामी सब नेपाल सेवा समाजको सदस्य हो। हामी डाक्टर लिमको डिएक्सनको सदस्य होइन, हामी नेपाल सेवा समाजको सदस्य हो। त्यो डिएक्सनको थ्रु हामीले आज एउटा सेवा समाज गठन गरेका छौँ। यो अरू केही नाममा जान्दिनँ, एउटै कुरा के जान्दछु, हामीलाई यहाँ बिचल्ली भएका हजारौँ नेपालीहरूलाई सुधार्ने उत्तरदायित्व यो सेवा समाजलाई छ। भोलिबाट यो सेवा समाजका सम्पूर्ण डायमन्ड्सहरू भनेको यसका अध्यक्ष सदस्यहरू हुन्, अरू बाँकी सबै सदस्यहरू हुन्। यो सबै मिलेर अध्यक्षको सबभन्दा बढी दायित्व हुन्छ, यानि कि रामबहादुर तामाङको सबभन्दा बढी दायित्व छ, क्राउन हो। तपाईँहरू ट्रिपल डायमन्ड, डबल डायमन्डको अलिक कम दायित्व छ र मेम्बरको अलिक कम दायित्व छ। सबै मिलेर आफ्नो दायित्व अनुसारको काम गरौँ। मलेसियाको गल्लीमा भएका सबै नेपालीलाई हामीले पवित्र बनाएर तिनको आमा बुवाको काखमा फिर्ता पठाइदिन सक्छौँ साथी, जो फिर्ता नजाने गरी यहाँ बसेका छन्। त्यो हो डिएक्सन। त्यसकारण हामीले डिएक्सनलाई गलत बुझ्यौँ। मान्छे सुधार्न नपाउने, मान्छे सुध्रिँदा गल्ती हुने, मान्छेलाई असल बनाउन नपाउने, संसारमा कहाँ त्यस्तो ठाउँ छ मान्छे लगेर सुधार्ने? सुधार केन्द्रमा लग्यो भने त मान्छे सुध्रिँदैन, 6 महिना पछाडि फेरि 80,000 तिरेर सुधार्नुपर्छ। यहाँ त सित्तैमा सुध्रिन्छ मान्छे, यहाँ 1 रुपियाँ पैसा लाग्दैन मान्छे सुध्रिन। त्यसकारण संसारमा जे पनि गर्न मिल्छ भने मान्छे सुधार्ने यो भट्टीमा काम गर्न पनि मिल्छ। हजारौँ मान्छेहरूको जिन्दगी सुधारिदिएर आनन्द लिन पनि मिल्छ फ्रेन्ड्स। जीवनमा तपाईँले कमाउनु मात्रै आनन्द होइन, तपाईँको कारणले दुनियाँको जीवनमा परिवर्तन आयो, तपाईँको सकारात्मक सोचको कारणले मान्छेले आफूलाई एकपटक सोच्न बाध्य बनायो भने पनि तपाईँले आनन्द लिन, आनन्द महसुस गर्न सक्नुपर्छ। तपाईँले के पायो यो ठुलो कुरा भएन, दुनियाँले पाउँदा पनि रमाउन सिक्नुपर्छ फ्रेन्ड्स। त्यसकारण डिएक्सनले सिकाएको ब्युटी भनेको हामी दुनियाँको खुसीमा रमाउनुपर्छ। समाजमा कोही पनि मान्छे एक्लै खुसी हुन सक्दैन। यतापट्टि चित्कार छ, यतापट्टि रुवाबासी छ, तपाईँ रातभरि सुत्न पाउनुहुन्न। उतापट्टि जान खाएर झगडा गर्छ, तपाईँ रातभरि सुत्न पाउनुहुन्न। अर्कोपट्टि एम्बुलेन्स कराइरहेको छ हस्पिटल लाँदा तपाईँ सुत्न पाउनुहुन्न। सायद त्यो चारवटै घरका मान्छे शान्तसँग सुत्थ्यो भने तपाईँ पनि शान्तसँग सुत्न पाउनुहुन्थ्यो। कोही पनि मान्छे एक्लै ह्याप्पी हुन सक्दैन। यो एउटा यस्तो फोरम हो जहाँ तलको सबै मान्छेहरू ह्याप्पी भइसके पछाडि 6% पैसा काटेर दिए पछाडि 9%ले बाँकी 3% लिने हो फ्रेन्ड्स। सिस्टम यस्तो छ, यहाँ तपाईँले चाहेर कसैलाई निचोर्न मिल्दैन। सबै मान्छे आफ्नो हैसियत र कामको हकदार भइसकेपछि, भुक्तानी प्राप्त गरेपछि तपाईँको भुक्तानी बाँकी बसेको मात्रै हो फ्रेन्ड्स। त्यसकारण दुनियाँलाई खुसी बनाऊ, दुनियाँलाई हँसिलो बनाऊ, दुनियाँको मुहारमा चमक लिएर आऊ, दुनियाँको जीवन बदल र त्यसको श्रेय तिमीले ल्याऊ, ताकि तिमी समाज सेवा हिजो गरिरहेको भन्दा फरक खालको समाज सेवाबाट तिमी आफूले आफूलाई एकदमै धेरै गौरवान्वित बनाउन सक। त्यो सबभन्दा ठुलो खुसी हो। यही कुरा सिकाउँछ डिएक्सन।
त्यसकारण डिएक्सन गर्ने भनेको सजिलो चिज छैन फ्रेन्ड्स। डिएक्सन गर्ने भनेको एउटा राज्यले लाग्दा गर्न नसक्ने चिज गर्ने हो। हाम्रा कारणले, हामी जस्ता धेरै डायमन्ड्सहरू कारणले संसारमा लाखौँ मान्छेहरूमा चेन्ज आएको छ, उसको खानपान उठबसमा। राज्यले कुन चाहिँ लाखौँ मान्छेलाई चेन्ज गर्यो फ्रेन्ड्स? एउटा नाम दिनुहोस् त मलाई। आज राज्य आफै सुर्लुम्म बुडिरहेछ फ्रेन्ड्स नसामा, देखिरहनु भएको छ तपाईँ। तर हामी होसमा आइसक्यौँ, हामीलाई नसाले छोडिसक्यो। राज्य कहाँ डुब्छ हामीलाई मतलब छैन, राज्यले बेरोजगारी सिर्जना गर्छ हामीलाई मतलब छैन, स्वरोजगार सिर्जना गर्ने हैसियत हामीले बनाइसक्यौँ फ्रेन्ड्स। हामीसँग त्यो हैसियत छ जुन राज्यले गर्न सक्दैन। त्यसकारण यो ठुलो काम हो, तपाईँले यसलाई ठट्टा नसम्झिनुहोस्। देख्दा सिम्पल भए पनि, सामान्य भए पनि यो भित्र बहुत गहिरो कुरो लुकेको छ। यहाँ धेरै ठुलो कुरो सिक्नु पर्दैन, बहुत गहिरो कुरा, मान्छेको जीवनसँग जोडिएको बहुत मार्मिक मार्मिक कुरा यसमा लुकेको छ फ्रेन्ड्स। त्यो भएर डिएक्सन गर्ने भनेको अचम्म कहीँ केही गर्ने होइन, हाम्रो भइरहेको जीवनलाई योभन्दा सुन्दर कसरी बनाउन सक्छ भनेर लाग्ने मात्रै हो डिएक्सन गर्ने भनेको। हरेक मान्छेलाई जीवनमा सुन्दर बन्ने, सुन्दर बनाउने सोख हुन्छ। हाम्रो सोख पुरा गर्दा गर्दै डिएक्सन पुरा हुन्छ फ्रेन्ड्स। त्यसकारण आज हामी यो हलमा छौँ, यो कसैको ताली बजाउँदा बजाउँदै तपाईँको पुरै यो हत्केलाको मामला जानु भएन फ्रेन्ड्स। जिन्दगी ताली बजाउन र दर्शक बन्नको लागि बनाए होइन। मैले हिजो पनि भने, तपाईँ जीवनमा म पनि एकचोटि खुट्टा तन्काएर मर्छु, यानि कि यो स्टेजमा टेकेर मर्छु भन्ने प्रण गर्नु पर्यो फ्रेन्ड्स। बल्ल तपाईँ सफल हुनुहुन्छ। तपाईँ योभन्दा अगाडि 50वटा सेमिनारमा बसिसक्नुभयो, 2-4 दर्जन लिडरहरूको तालिम लिइसक्नुभयो, त्यो बेलादेखि ताली पड्काएको पड्कै हुनुहुन्छ। रामबहादुर सरले मात्रै 10 पल्ट पड्काउनु भयो, सायद उहाँले 100वटा ट्रेनिङ दिनुभयो भने तपाईँले 110 1000 पटक त हिजै ताली पड्काइसक्नुभयो फ्रेन्ड्स। हत्केला कस्तो भयो होला तपाईँको, कुर्कुच्चा जस्तै साह्रो भयो होला। त्यसको लागि डिएक्सन होइन। हरेक मान्छेमा इक्वल जिम्मेवारी छ। तपाईँ आफै आफ्नो लागि आफैद्वारा आजबाट सुरु गर्नुहोस्। म यो भन्दिनँ कि दोस्रो पटक यो हलमा हुने मान्छे मसँग फोटो कैद छ, लगभग एकचोटि हेर्दा अलिअलि अनुहार याद आउँछ। दोस्रोचोटि हामी क्याम्पेनसिपमा कुनै प्रोग्राममा आयौँ भने तपाईँलाई त्यहाँ बसेर थप्पडी मारिरहेको देख्न नपरोस् र हाम्रो लागि धेरै उठेर थप्पडी मार्ने कष्ट पनि नगर्नुहोस्। हामीलाई थप्पडी मार्न पर्दैन, हामीले हाम्रो जिन्दगी सेट गरिसक्यौँ, हामीले एउटा लाइन लिइसक्यौँ, हाम्रो बारेमा चिन्ता नगर्नुहोस्। हामीलाई खुसी बनाउन तपाईँले खादा र माला लाउनु पर्दैन। तपाईँ कसरी हामी दुनियाँको चिन्ता गर्दा गर्दै जिन्दगी डुबेको पत्तै पाउनु छोड्यो। दुनियाँको बारेमा नसोच्नुहोस्। हामीसँग दुईटा गुण भयो, कि दुनियाँको चिन्ता गरेर मर्ने भयौँ कि दुनियाँको ईर्ष्या गरेर मर्ने भयौँ। आफ्नो काम गर्न छोडेर दुनियाँको ईर्ष्या गर्छ एकाथरी, एकाथरी तपाईँको आफ्नो चिन्ता गर्न छोडेर दुनियाँको चिन्ता लिएर मर्छ। यो दुईटा कुरा आजबाट छोडिदिनु पर्यो फ्रेन्ड्स। अब तपाईँले कसैको चिन्ता नलिने, तपाईँले केवल आफ्नो चिन्ता लिने। त्योभन्दा बढी लिन पर्यो भने आफूले सपनाको भार जोर बन्छ। यो चिन्ता नगर्नुहोस्। रामबहादुर तामाङले भनिसके तपाईँ नखानुहोस्, तर म बनेर छोड्छु। उहाँसँग त ड्रिम छ, तर तपाईँको ड्रिम मैले खाइदिएपछि ऊ बन्छ। त्यस कारण त्यो ड्रिम बोकेर नहिँड्नुहोस्। दुनियाँको लागि हामी बाँच्दै छैनौँ। म तपाईँको अगाडि उभिएको छु फ्रेन्ड्स। मसँग केही मेरो एक्सपिरियन्स होला, मैले सेयरिङ गरेँ। म एकदमै बी सिम्पल do के अरे वर्क स्मार्ट भन्छु। मान्छे सिम्पल बन, यहाँ हाइफाई जरुरत छैन, तर काम चाहिँ स्मार्ट गर भन्छु म। मसँग केही पनि छैन, म तपाईँको अगाडि उभिएको छु, मेरो स्वार्थले उभिएको छु, तपाईँको लागि होइन फ्रेन्ड्स। म मेरो लागि काम गरिरहेको छु र म मेरो लागि बोलिरहेको छु। म यहाँ पढ्न आएको, म पढिरहेको छु, तपाईँलाई पढाइरहेको छैन म। त्यसकारण हरेक मान्छेले पहिला आफ्नो बारेमा सोच्नुहोस्। तपाईँ उभिन सक्नुभयो भने मात्रै तपाईँले कसैलाई हात दिने हो फ्रेन्ड्स। आफ्नो टेक्ने धरती बसिसक्यो, अर्कालाई हात दिएर बसिरहनु भएको छ तपाईँ, अर्को सँगै तपाईँ पनि पल्टिनुहुन्छ। त्यसकारण तपाईँ पहिला आफ्नो टेक्ने धरती बनाउनुहोस्। सबभन्दा ठुलो कुरा, अबको 2 वर्षभित्र सक्नु भएन भने पनि 3 वर्षभित्र, साह्रै सक्नु भएन भने कम्तीमा 5 वर्षभित्र सधैँको लागि नेपालमा परिवारसँग बस्ने सपना चाहिँ देख्न थाल्नुहोस् र माथि लेख्नुहोस् रुममा एउटा पेपरमा, म पनि त्यही एउटा छोरो हो जसले जन्मिँदै सङ्घर्ष गरेर आयो। त्यो स्मरण गर्नुहोस्, म कति ठुलो सङ्घर्षले हजारौँ नष्ट भइसकेपछि बाँचेको एउटा पिसबाट, एउटा कोषबाट, एउटा स्पर्मबाट जन्मेको मान्छे। मेरो जन्म नै बहुत सङ्घर्षमा बितेको छ। त्यसकारण यो जीवन सङ्घर्षले नै यो जीवन भरिपूर्ण हुन्छ। र अब एकपटक मैले 2 वर्ष, 3 वर्ष या धेरैमा 5 वर्ष सङ्घर्ष गर्नु जरुरत छ, ताकि म एक दिन मेरो परिवारको साथमा नेपालमै बसेर आफ्नो स्वरोजगार, आफ्नो पेसा, आफ्नो काम र यही काम गरेर बाँच्न पाऊँ र समाजका अरू क्षेत्रहरूमा स्थापित भएर म पनि त्यो समाजको एउटा नागरिकको एउटा हिस्सा लिएर बाँच्न पाऊँ भनेर तपाईँले प्रण गर्नु पर्यो। कि तपाईँ 5 वर्ष पछाडि यही हलमा बस्ने हो भने आजै सोच्नुहोस् र कागजमा लेखेर राख्नुहोस् कि म त्यो सङ्घर्षबाट आएको एउटा मान्छे हो, जो अरू मान्छेहरू त्यसै गरी आएका मान्छेहरू आज टपमा छन्। मलाई पनि परिवारको सपना पुरा गर्नु छ, त्यहाँ लेख्नुहोस्। बिहान उठ्दा पनि झस्स देख्नुहुन्छ उतै माथि, अनि बेलुका सुत्ने बेला पहिला त्यो देखेर मात्रै निद्रा लाग्छ तपाईँलाई, किन तपाईँ सुत्दा त आँखा त्यहाँ पुगिहाल्छ। म पनि मान्छे हो, मैले पनि गर्न सक्छु, त्यो पनि लेख्नुहोस्। उठ्ने बित्तिकै पनि गर्न सक्छु, सुत्ने बेला पनि गर्न सक्छु, लेख्नुहोस्। सुतेपछि के गर्ने भनेर लेख्ने भने होइन, त्यो भोलि बिहान उठ्दा के गर्ने भनेर लेख्ने हो त्यो। त्यसकारण तपाईँ हरेक दिन आफूलाई अपडेट गर्नुहोस्। कोही त्यस्तो मान्छे हुँदैन, एकदमै सामान्य। आज दोर्जे तामाङ नेपालमा परिवारसँग इन्जोय गरिरहेछ। सोच्नुहोस् त एकपटक, यो हलमा दोर्जे तामाङलाई नचिन्ने कतिजना हुन्छ? दोर्जे लामालाई नचिन्ने, जसलाई दोर्जे लामा थाहा छैन, धन्यवाद, तपाईँलाई चिन्न जरुरत छ, तुरुन्तै चिनिहाल्नुहोस् भोलि नै, नत्र आफूलाई बिर्सिनु होला भोलि, नाम सोद्धा पनि थाहा नहोला तपाईँलाई। दोर्जे लामा एउटा सामान्य मान्छे, यहाँ राम सर यहाँ अगाडि हुनुहुन्छ। के दोर्जे लामा बहुत पढा लेखेको स्मार्ट लेक्चर हो? हो। तपाईँसँगै डिएक्सन थालेको दोर्जे घरमा गएर फुलमाला लाएर गाउँको सबै सामाजिक काममा स्थापित भएर फुर्ती फार्ती गरेर तपाईँलाई फेसबुकमा फोटो पठाउन मिल्दा तपाईँ घर जान मिल्दैन थियो? किन जानु भएन? मिल्थ्यो। अब कति सिक्ने पाठ। त्यही भएर म पनि एउटा मान्छे हो, दुनियाँले गर्न सक्दा त्यो दुनियाँ को हो त? तपाईँसँग क्याटागोरी मिल्ने मान्छेको बारेमा सोच्नुहोस् एकपल्ट। उता रत्ना बासुपालियाले एम्बासडर बनेको कुरा सोच्नु परेन तपाईँ, उनी त प्रोफाइल भएको मान्छे। तपाईँले दोर्जे लामाको पाठ पढ्नुहोस्, तपाईँले रामबहादुर तामाङको पाठ पढ्नुहोस्, हजारौँ साथीहरू नेपालमा गएर बसेका छन् तिनको पाठ पढ्नुहोस्, जो हिजो तपाईँ जस्तै समकक्षी हुन्, उस्तै काम गरेको हो, उस्तै पढाइको लेभल हो, अझ तपाईँको राम्रो होला पढाइको लेभल। जब उनले गर्न सक्छन् भने मैले गर्न सक्छु। उनले पनि त्यही फर्म साइन गरेका हुन्, मैले पनि त्यही फर्म साइन गरेको। उनले पनि यही कालो कफीबाट सुरु गरेका हुन्, बोतलमा पानी हालेर पकाएर खाने समय नभए मैले पनि त्यहीँबाट सुरु गरेको। फरक केही पनि छैन। एउटा कुरा के फरक छ, सिस्टम एकदमै इम्पोर्टेन्ट बनेको छ, सजिलो बनेको छ र हजारौँ भेराइटिजको प्रोडक्ट थपिएको छ। हिजो ती मान्छेले डिएक्सन गर्दा एउटा मान्छेलाई अर्कोलाई इन्फर्मेसन दिने अहिलेको जुन मिडिया छ केही पनि थिएन फ्रेन्ड्स। एक ठाउँबाट अर्को ठाउँमा जान अहिले जस्तो सजिलो थिएन हिजो। आज तपाईँको यहाँ भइरहेको प्रोग्राम लाइभ गरेर धेरै मान्छेहरूलाई मोटिभेसन गर्ने हिजो यो मोबाइल र यो मोबाइलमा त्यो खालको सिस्टम थिएन फ्रेन्ड्स। तपाईँ त उहाँहरूभन्दा हजार गुणा सजिलोमा हुनुहुन्छ। तपाईँलाई केही गाह्रो छैन, तपाईँ दुनियाँमा कहीँ जानु पर्दैन, तपाईँले कसैलाई घन्टौँ लेक्चर दिन यहीँ बसेर गर्न सक्नुहुन्छ। फरक यति हो, उहाँहरूले अत्यन्तै कष्टको बावजुद पनि यो गर्नुभयो। त्यो कष्टमा गरेको कारणले उहाँहरूले मुक्ति पाउनुभयो। आज तपाईँहरूले सजिलो भएको कारणले तपाईँहरूले मुक्ति नपाओ फ्रेन्ड्स। यो संसारमा जब सजिलो हुँदै गयो नि, मान्छेलाई फिलिङ्स हुँदैन, वास्तवमा दुःखै पाउनु पर्ने रहेछ। मैले चिठी पनि 3 महिना लागेर पठाउने बेलामा डिएक्सन पाएको थिएँ फ्रेन्ड्स। मैले मेरो श्रीमतीलाई नेपालमा पनि डिएक्सनको कफी छ खाऊ भन्न सक्ने त्यतिखेर मसँग कनेक्टिभिटी नै थिएन। त्यस्तो बेलामा सुरु गरेको हामीले। तपाईँसँग सब चिज छ, त्यसकारण यसलाई सदुपयोग गर्नुहोस् र आउँदो 3-4 वर्ष पछाडि तपाईँ हामी नेपालमा हुनुपर्छ फ्रेन्ड्स। उहीँ भेट्नुपर्छ, काठमाडौँमा भेट्नुपर्छ, रिसोर्टहरूमा भेट्नुपर्छ, त्यहाँ गएर चाहिँ क्याम्पेनसिप गर्नुपर्छ। सयौँ मान्छेहरूलाई लिएर आएका मान्छे, पढेका मान्छे, नपढेका मान्छे, सबै मान्छेलाई हामीले गएर सचेत गर्ने। त्यो सब काम हाम्रो हो। हाम्रो सामाजिक सेवा भने पनि, जागिर भने पनि, पेसा भने पनि, व्यापार भने पनि।